नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राजनीतिक दलको हातबाट मुलुकको मूल राजनीति बिस्तारै फुत्किँदै गएको हो कि भन्ने खालका टीका टिप्पणी र विश्लेषण हुन थालेका छन्। राजनीतिक दलहरू जेनजी विद्रोह पछाडि रक्षात्मक अवस्थामा पुगेका छन्, तर ती दलका प्रमुख नेतृत्वहरू अझै पनि आफूलाई आत्मग्लानि भएको बोध गर्न सकिरहेका छैनन् र यत्रो घटना घटिसक्दाखेरि पनि क्षमा समेत माग्न कोसिस गरिरहेका छैनन्। केही दोस्रो पुस्ताका नेताहरूले त्यो खालको प्रयास गरे पनि, त्यो खालको महसुस गरे पनि, विशेष गरी कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल लगायतका जो खालका नेतृत्व छन् लामो समयदेखि मुलुकको मूल राजनीतिमा बसिरहेका, तिनीहरूलाई अहिलेको पुस्ताले रुचाउँदैन। त्यसकारण जेएनजी विद्रोह भयो भनेर बुझेका मान्छेले त्यो खालको निष्कर्ष पनि निकालिरहेका छन्। जेएनजी विद्रोह पछाडि सुशीला कार्की नेतृत्वको नागरिक सरकार बनेको छ र यो सरकारले तोकिएको मितिमा निर्वाचन गर्नुपर्नेछ, तर निर्वाचनप्रतिको संशय छ र संसद पुनर्स्थापनाको विषय अदालती प्रक्रियामा प्रवेश गरेको छ। त्यसले के गर्छ यो पनि आम मानिसको चासोको विषय बनेको छ। जेएनजी विद्रोह पछाडि पुराना सबै राजनीतिक दलहरू र नयाँ दलमा समेत एक किसिमको तरङ्ग आएको छ। नेतृत्वप्रति ती दलका नेताले नेतृत्व परिवर्तनको प्रयास गरिरहेका छन् र यता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एकता गरेर आफूलाई जोगाउने प्रयास गरेका छन् भने उता एमाले अध्यक्ष केपी ओली पनि त्यही प्रयासमा रहेका छन्, महाधिवेशनको मिति तोकेका छन्। जबरजस्त कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा भने बाटो लागेका छन्। अब वामपन्थीको नेतृत्वमा रहेका यी पात्रहरूले के गर्छन् भन्ने विषय चाहिँ मानिसहरूको चासोको विषय छ र राजनीतिक वृत्तमा एक किसिमको विश्लेषण पनि भइरहेको छ। अबको निर्वाचनमा यी अनुहार कुन अनुहार बोकेर, यी मानिसहरू कुन अनुहार बोकेर मत माग्न जान्छन् र त्यो सँगै 23 र 24 गतेको जुन खालको नरसंहार र ध्वंस भयो यसका दोषी पात्रहरू पनि छन्, तिनीहरूले कसरी पार्टीको नेतृत्व गर्छन् र निर्वाचनको फेस गर्छन्, एमाले के गर्छ र महाधिवेशनमा एमालेको कस्तो खालको एमाले नेतृत्वको भूमिका हुन्छ र दोस्रो पुस्ताका नेताहरूले के हेरेर बसिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छ, ठिकै छ।
यो पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास हुँदैछ र विकसित पनि हुँदैछ, यो घटनालाई तपाईँले एकदमै सूक्ष्म रूपमा कसरी हेरिरहनु भएको छ र कसरी हेर्नुहुन्छ? म छलफल चाहिँ यहाँबाट प्रवेश गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो इतिहासकै चाहिँ नि अत्यन्तै चाहिँ नि दुःखद घटना, दुर्भाग्यको घटना भन्छु म। अब यसको कारणहरू थुप्रै छन् हैन, थिए पनि। किन भन्दाखेरि अब लामो समयदेखि अभाव गरिबको कुराहरू पनि हो र गणतन्त्र आइसकेपछिको यति लामो समयमा जे जे व्यवस्थित गर्नुपर्ने शिक्षा स्वास्थ्य रोजगारदेखि लिएर अब मान्छेहरूलाई चाहिँ रोजगारीको कुराहरूलाई चाहिँ अलि विकास गरेर लानुपर्ने धेरै कुराहरू छन्। अब व्यथितिका कुराहरू पनि छन्। भ्रष्टाचार चाहिँ एकदम मौलाइएको अवस्था, धेरै चाहिँ उठेको अवस्था थियो। सुशासन कायम गर्नुपर्ने महत्त्वपूर्ण दायित्व होइन। हामीले समृद्धि नेपाल, खुसी नेपाली, सुखी नेपाली भनिरहेको बेलामा पनि त्यो ढङ्गले योजना बनाएर चाहिँ नि सत्तामा पटक पटक गइरहँदाखेरि पनि अब केही विकास नभएको होइन, तर जीवन जनताको जीवनमा परिवर्तन ल्याउने गरी ठ्याक्कै चाहिँ शिक्षा स्वास्थ्य रोजगार भन्छु म, त्यसमा चाहिँ रोजगार होइन र सुशासन र सामाजिक न्याय, यो कुरामा चाहिँ नि जसरी योजना बनाउनु पर्ने, जसरी ध्यान दिनुपर्ने होइन, त्यो परिवर्तनको लागि नि त्यो न्याय पहुँचको लागि गर्नुपर्ने त्यो गर्न सकेन, एउटा कुरा।
शिक्षा, स्वास्थ्य र रोजगारमा चाहिँ के पाए जनताले? सुशासनमा के पाए जनताले?
दोस्रो भनेको चाहिँ नि यो त अहिले त जमाना त धेरै फरक भइसक्यो होइन, विश्वसँगै चाहिँ नि नेपाल पनि हिजोको अवस्थामा थिएन नि त, अहिले त विश्वसँगै चाहिँ गाँसिसकेको अवस्था छ होइन। हामी एउटै चाहिँ नि एउटा गाउँ भन्छौँ नि त होइन। त्यस्तो अवस्थामा चाहिँ नि अहिले चाहिँ नि अब नेट इन्टरनेटको जमाना, सामाजिक सञ्जालको जमानामा अनि धेरै चाहिँ नि युवाहरू विदेशिन बाध्य भइराखेको होइन। अनि त्यसपछि चाहिँ नि त्यसैबाट चाहिँ नि अब विदेशको पनि विभिन्न ठाउँमा बसेर दुःख कष्टका साथै चाहिँ नि अनेकौँ पीडाहरू सहेर भए पनि चाहिँ नि त्यहाँ त समाहित हुँदै चाहिँ नि होइन, नेपाललाई सम्झेरै भए पनि, आफ्नो देशलाई सम्झेर भए पनि त्यसरी काम गरिराखेको बेला अनि ठ्याक्कै चाहिँ नि सामाजिक सञ्जाल बन्द भइसकेपछिको त्यो आक्रोश होइन, त्यो अभिव्यक्ति र त्यो सबै कुराहरू यस्तोमा परिणत भयो।
अब मेरो यहाँनिर प्रश्न के छ भन्दाखेरि 23 र 24 गतेको जुन खालको 23 गतेको नाबालकको नरसंहार र 24 गते त्यसको प्रतीकात्मक घुसपैठ सहितको ध्वंस, यसको मुख्य दोषी केपी ओली हो।
अब केपी ओलीलाई मात्रै दोष दिन सकिन्न है, यसमा धेरै किन धेरै कारणहरू छन्, धेरै कारणहरू छन्।
केपी ओलीलाई मात्रै दोष दिन सकिँदैन, केपी ओली पनि हो।
अब मलाई लागेको कुरा के भन्दाखेरि यो घटना तत्काल तुरुन्तै अहिलेको अहिले निर्णय गरेर भएको घटना होइन, होइन। मैले अघि पनि भने लामो समय सञ्जाल त अब बढ्दै गइराखेको अवस्था थियो, युवा पुस्ता त्यसमा चाहिँ पुरै चाहिँ समाहित भएको होइन, त्यो पुस्तालाई चाहिँ एकदम प्रभावित हुँदै लगेको अवस्थामा सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ कि हुँदैन, अब कसरी गर्ने, नियमन बन्द भन्दा पनि नियमन गर्ने कुराहरू कसरी गर्ने हो भन्ने कुराहरू कानुन पनि नबनाइराखेको अवस्थामा होइन, संसदबाट कानुन त बनाएको थिएन र त्यो छलफल गरेर चाहिँ बरु कानुन बनाएर ल नियमनमा गयौँ है भनेर भनेको बेग्लै हुन्थ्यो, तर एकैचोटि बन्द हुँदाखेरिको त्यो आक्रोश परिणत भयो।
थिएन।
अब मलाई लागेको के भन्दाखेरि यो घटना अलिकति छिटफुट रूपबाट यस्तो हुँदैछ है भनेर आइसकेपछि 23 गतेको घटना, 23 गतेको घटना तुरुन्तै चाहिँ नि प्रधानमन्त्री, अब नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री होइन, अब काङ्ग्रेसको पनि अब सहभागी भएको, अन्य दलहरू सबै मिलेर बनेको सरकार, कम्तीमा पनि यस्तो आउँदैछ है, यस्तो हुँदैछ है, ल युवा पुस्तालाई चाहिँ बोलाएर कुरा गरिहाल्नु पर्यो होइन, सञ्जालकै बारेमा पनि उहाँहरूलाई चाहिँ किन नियमन गर्नुपर्ने भन्ने कुरा पनि गरिहाल्नुपर्छ भनेर बोलाएर उहाँले चाहिँ समयमै बोलाएर चाहिँ युवा पुस्तालाई चाहिँ कुराकानी गरेको भए मलाई लाग्छ यस्तो घटनाहरू हुँदैन थियो।
23 गते घटना।
एउटा कुरा है,
यो कुरा चाहिँ तपाईँ एमालेको उपाध्यक्ष, यति लामो वामपन्थी राजनीतिको इतिहास बोक्नु भएको छ, अरू थुप्रै उपाध्यक्ष थुप्रै पदाधिकारी छन्, के मान्छे केपी ओली जे भन्यो त्यसलाई नै टाउको हल्लाउने छन्, त्योभन्दा बाहेक पनि केपी ओलीको पार्टीमा पदाधिकारी छन् नि, तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको थियो,
हामी हेरेर मात्रै बसेनौँ, हामीले धेरै पटक होइन, धेरै पटक चाहिँ नि अब सचिवालयको बैठकमा, विशेष केन्द्रीय कमिटीको बैठकमा त धेरै अब भूमिका त हुँदैन होइन, र त्यहाँ चाहिँ अब सुन्ने नै हो धेरै, तर केन्द्रीय सचिवालयकै बैठकमा हो सबै कुराहरू छलफल गर्नुपर्ने, विचारको बारेमा छलफल गर्नुपर्ने होइन, अनि सरकार कसरी सञ्चालन गर्ने कुराहरू, व्यथितिका कुराहरू, योजनाका कुराहरू होइन, सबै चाहिँ छलफल गर्नुपर्ने ठाउँ हो त्यो।
के गर्नुभयो त?
गम्भीर रूपबाट तपाईँले अहिले भन्नुभयो जस्तै हामीसँग त त्यत्रो पदाधिकारी छन् होइन, उपाध्यक्ष, अनि अब हामीले भन्यौँ पनि, हामीले चाहिँ अलिअलि चाहिँ नि यो अब भ्रष्टाचार पनि बढ्दै गइराखेको होइन, यस्तो कुराहरू अलिअलि आइसकेपछि चाहिँ हामीले अब बहस गरौँ है, अलिक छलफल गरौँ है, कसरी जाने अप्ठ्यारो आउन सक्छ, त्यसो भए राष्ट्रिय राजनीतिको बारेमा अलिक छलफल गरौँ, गम्भीर रूपबाट समय निकाल्नु पर्यो भनेर भनिरहँदाखेरि पनि अब उहाँको समय निकाल्न सक्नु भएन।
त्यत्रा पदाधिकारी छन्, उपाध्यक्ष पनि त्यत्रा छन्।
अलि हुन्छ ठिक छ भनेर भन्नुभयो, गरौँ भनेर भन्नुभयो, अब त्यो हुँदै हुँदै ढिलो हुँदै गयो, अनि हामीले राम्रोसँग छलफल गर्न सकेन होइन। त्यो कुराहरू चाहिँ नि गम्भीरतापूर्वक उहाँलाई चाहिँ नि राम्रो कुरा एक त सुन्नु पनि भएन राखेकै कुराहरू पनि।
ए भनेपछि तपाईँहरूको सुझाव उहाँले सुन्दै सुन्नु भएन, तपाईँको पार्टी अध्यक्ष मुलुकको तत्कालीन प्रधानमन्त्रीले।
अब उहाँ कस्तो अध्यक्ष कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँलाई त थाहा छँदैछ, कुरा आफ्नो कुरा चाहिँ नि जति पनि भन्नुहुन्छ होइन, आफ्नो कुरा जति पनि भन्नुहुन्छ त्यो चाहिँ हामीले सुन्नै पर्छ, सुन्नै पर्छ।
त्यो सुन्नै पर्छ।
तर हामीले राखेको कुरा के ठिक के बेठिक, अथवा उहाँले राखेको कुरा, पदाधिकारीले राखेको कुरा यो ठिक है, यो चाहिँ ठिक छ है भनेर चाहिँ लिने कुरामा, सुन्ने कुरामा, लागू गर्ने कुरामा उहाँको साह्रै कमजोर छ, कमजोर छ
तपाईँहरूको कुरा चाहिँ सुनवाई हुँदैन।
भन्नु पर्यो, त्यस्तै भन्नु पर्यो।
अनि के बसेको त ओली नेतृत्वको एमालेको पार्टीमा?
अब होइन, त्यसो भन्न त हुँदैन, किन भन्दाखेरि होइन एमाले पार्टी होइन, त्यो त
त्यत्रो इतिहास बनाएको पार्टी हैन, मनमोहनको पार्टी, मदन भण्डारीको पार्टी, पुष्पलालको पार्टी, अलि केपी ओली नेतृत्व गरेका छन्, तपाईँहरू जस्ता मान्छेहरू पदाधिकारी हुनुहुन्छ, किन बसेको?
होइन किन बसेको भन्ने कुरा प्रश्नै आउँदैन है। किन भन्दाखेरि एमाले पार्टीमा मेरो आफ्नै चाहिँ इतिहास हेर्ने हो भने पनि लामो समयको इतिहास छ एमाले पार्टी बनाउनुको लागि। र
तपाईँ फेरि अर्को क्रस क्वेसन गरेँ, तपाईँहरू जस्तो इमान्दार नेताले केपी ओलीको पार्टीमा बसेर आफ्नो राजनीतिक इतिहास बर्बाद गर्दै हुनुहुन्छ भनेर सामाजिक सञ्जालमा र बुझेका मान्छे टिप्पणी गर्छन्।
होइन, मान्छेहरूले त विभिन्न आफ्ना आफ्ना दृष्टिकोण प्रस्तुत गरिहाल्छ नि, आफ्ना आफ्ना विचार त प्रस्तुत गरिहाल्छ नि। मलाई त्यस्तो लाग्दैन। मैले भने नि अब हाम्रो त
यो विचारमा सत्यता छ कि छैन?
यस्तो छ, अब कमरेड पुष्पलालको पार्टी भन्छौँ हामी होइन, निरन्तरता दिएको। अब पुष्पलालको बारेमा बताउनै परेन, कस्तो होइन, कसरी जाने उहाँको जीवन चाहिँ अन्त्येष्टि भयो भन्ने कुराहरू त सबै थाहा छ। अब मनमोहनको पार्टी, मदन भण्डारीको पार्टी, जीवराज आश्रितको होइन लगायत थुप्रैको, त्यति मात्र होइन धेरै शहीदहरूले बलिदान गरेको पार्टी हो, रगतको इतिहासबाट बनेको पार्टी हो यो। तपाईँलाई त थाहा छ, घटनाक्रमहरू धेरै छन् त, झापा आन्दोलनदेखि अनि त्यसपछि छिन्ताङको घटना, अनि सुकानीको घटना, अनि भेमानको घटनादेखि धेरै कुराहरू छन् यहाँ, इतिहासका कुराहरू गर्ने हो भने। अब यसरी जन्मेको पार्टी दुःख कष्ट गरेर कोअर्डिनेसन केन्द्रकालदेखि को के भन्छौँ हामी, त्यो बेलादेखि चाहिँ नि दुःख कष्ट गरेर चाहिँ नि अब त्यो पनि अनुकूल, अहिलेको अनुकूल वातावरण पो छ त, त्यो बेला त निरङ्कुश पञ्चायत व्यवस्था होइन, त्यो बेलाको बेलामा चाहिँ नि अब त्यो धेरै लामो हुन्छ त्यो इतिहास नबताउँ है, किन भन्दाखेरि यो त्यो बेलाको दुःख कष्ट, त्यो बेलाको भूमिगत जीवन भनेको चाहिँ नि अहिले व्याख्या गर्नै सकिन्न।
संक्षिप्त धेरै ताजा घटनाक्रममा कुराकानी गर्न चाहन्छ।
त्यस्तो दुःख कष्टका साथ भूमिगत जीवन कतिखेर मारिन्छ, कतिखेर पक्रिन्छ, कतिखेर चाहिँ नि होइन के हुन्छ भन्ने ठेगानै नभएको बेलामा जनताले माया गरेर आश्रय दिएर होइन, हामी सेल्टर डाटा भन्छौँ नि त, आश्रय दिएर हामीलाई सम्पूर्ण हिसाबले सुरक्षा दिएर, घाँसपास कपास दिएर हामीलाई बचाएर पार्टीको काममा सहयोग गरेको, त्यसरी चाहिँ नि दुःख कष्ट गरेर निर्माण भएको पार्टी हो। अहिले पनि अब को के कालको त भन्ने हो भने त मुकुन्द न्यौपाने बाँकी हुनुहुन्छ, ईश्वर पोखरेल होइन, अमृत बोरा हुनुहुन्छ नि त।
यी तीन पात्र त अझै पनि छन् एमालेमा।
हाम्रो एमालेमा भनौँ न, एमालेमा अब उता त छँदैछ समाजवादीमा होइन, भनौँ न अहिलेलाई। अनि त्यसरी हुर्क्यो, त्यसपछि माले नेकपा माले बन्यो होइन, धेरै दुःख कष्ट गरेर त्यसमा बनिरहँदाखेरि साना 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 पार्टीहरू समूहहरू पनि नमिलेको होइन, मिल्दै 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 ठुलो बनेको हो होइन। अब मै पनि त नेकपा कोकेदेखिको होइन, नेकपा मालेको पनि होइन, म चाहिँ नि एउटा श्यामप्रसाद समूहको मान्छे म होइन। हामी पनि चाहिँ नि नेकपा मालेमा समाहित हुने भयौँ त्यो बेला होइन। त्यसरी चाहिँ नि अनि फेरि भूमिगत ढङ्गले चाहिँ होल टाइमर भएर लाग्यौँ, धेरै चाहिँ नि साथीहरू लाग्नुभयो। त्यसरी निर्माण गरेको, त्यसैले यो बलिदानको पार्टी हो भन्छु, रगतको खोलो बगेको पार्टी हो, दुःख गरेको पार्टी हो, जेल नेल खाएको पार्टी हो।
आज ओलीको नेतृत्वमा छ त्यो पार्टी।
यसरी अनि भुइँ मान्छेहरू भन्छौँ नि त, भुइँ मान्छे सेल्टर डाटाहरूले चाहिँ नि आफूले नखाई नखाई होइन हामीलाई खुवाएर, अब त्यो घटनाहरू धेरै छ, मार्मिक घटनाहरू छन्, त्यो अहिले नबताउँ होइन। त्यसरी खुवाएर चाहिँ नि हामीलाई यो पार्टी हुर्काएको।
कानै झोला बोकेर बनाएको पार्टी आज चरम भ्रष्टाचारी पार्टी भनेर कलङ्कित भएको छ।
त्यसो भएको हुनाले हो, त्यसो भएको हुनाले अहिले
कोसँग? 21औं पुस्ताका युवाको पुस्तामा एमाले भ्रष्टाचारी र कलङ्कित पार्टीको रूपमा परिचित भएको छ।
अब कुरा कस्तो भने नि यो होइन, अब तितो त हुन्छ नि त, नमिठो त लाग्छ नि त, अब पीडा त हुन्छ नि त।
तपाईँलाई कस्तो लाग्छ यो सुन्दाखेरि? यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ ती दिन र आज यस्तो सुन्दाखेरि? अमिलो हुँदैन मन?
कस्तो गरेर बनाएको पार्टी आज कहाँ पुग्यो भन्ने लाग्छ।
अनि
झन् गणतन्त्र आइरहँदाखेरि यो पार्टी त कति चाहिँ नि वैचारिक युक्त हुनुपर्ने होइन, जनताको सेवामा पुरै समर्पित गरेर सम्पूर्ण चाहिँ नि पङ्क्तिहरूलाई परिचालित गर्नुपर्ने देश निर्माणमा होइन, सुशासन कायम भएको होइन त, जनसेवाको भावना विकास भएको, सामाजिक न्याय स्थापित भएको, मैले भने नि समृद्धि नेपाल राष्ट्र एउटा अभियानमा लानुपर्ने, त्यो खालको चाहिँ नि अहिले सोचिरहँदाखेरि त्यो ठाउँमा अब हामी जान सकेनौँ, पुगेनौँ भनेर भन्ने लाग्छ मलाई। अब पार्टी आन्दोलनमा
यो तितो मन बोकेर ओलीसँग कहिलेसम्म बसिरहने?
एकछिन होइन, हामीले के, मैले के बुझेको भन्दाखेरि नि पार्टीभित्र विभिन्न खालको विचारहरू हुन्छ होइन, र हामी विभिन्न वर्गबाट गएकाहरू छौँ त्यहाँ होइन।
हुन्छ।
त्यसैले अब त्यहाँ चाहिँ विभिन्न विचारहरू आउँछ, अन्तर्विरोध हुन्छ, समस्या हुन्छ, त्यो सबै कुरा भनेको अन्तर्पार्टी सङ्घर्ष भन्छौँ होइन। मैले सुरुदेखि बुझेको अन्तर्पार्टी सङ्घर्ष, चित्त बुझेन भनेर चटक्क छोडे, तपाईँले राम्रो मात्रै खोज्यो भने त कहीँ पनि पाउँदैन, तपाईँको हिसाबले मात्रै, मैलेको हिसाबले मात्रै सोच्यो भने कहीँ पनि पाउँदैन। त्यसो भएको हुनाले मिलेर बस्न पनि सक्नुपर्छ, त्यसको लागि अन्तर्पार्टी सङ्घर्ष गर्नुपर्छ भन्ने बुझेरै अहिलेसम्म त्यो बुझाइबाट चाहिँ नि म लागिरहेको छु, साथीहरू पनि लागिराख्नु भएको छ।
कहिलेसम्म?
अब यहाँ सुन्नुहोस् न, होइन, अब मैले भने नि, मैले अहिले पनि अब के चाहिँ नि अलिकति कहिलेकाहीँ चाहिँ नि अब म विश्लेषण पनि सोचौँला है, सोध्छु पनि।
अब कहिलेसम्म?
आन्दोलन एकदम ठिक ठाउँमा पुग्यो, दुःख कष्ट गरेको फल चाहिँ नि हामीले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ, संविधान प्राप्त गऱ्यौँ। समाजवादको लक्ष्य हिजो हाम्रो सपनामा थियो, एक दिन समाजवाद आउँछ है नेपालमा भन्ने खालको हाम्रो थियो। तर अहिले त समाजवादको लक्ष्य बोकेको संविधान हामीले जारी गर्न सक्यौँ संयुक्त जनआन्दोलनबाट, होइन? 62-63 सालको हामी शान्तिपूर्ण जनक्रान्ति पनि भन्छौँ।
अस्ति झन्डै उम्केको फेरि त्यो पनि झन्डै झन्डै उम्केको अस्ति त्यो 72को संविधान।
त्यसरी हो, त्यसो भएको हुनाले अब त्यही त समस्या छ नि। अनि अब मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि आन्दोलनको नेतृत्व गर्ने होइन, पार्टीको नेतृत्व गर्ने हामी नेता भन्छौँ, नेतृत्व भन्छौँ। म पनि हो एउटा उपाध्यक्ष होइन भनेपछि
तपाईँ पार्टीको उपाध्यक्ष, त्यो पनि सिनियर उपाध्यक्ष, अस्ति चर्चा चल्यो, अब नेकपा एमालेको अध्यक्ष, सर्वसम्मत अध्यक्षको अष्टलक्ष्मी शाक्य भनेर चर्चा पनि चल्यो। अब केपी ओलीको अगाडि के लाग्थ्यो लाग्न त, तर त्यो पनि चर्चा चल्यो।
होइन त्यो। तर
त्यो त इमान्दार भएर चलेको हो नि त।
अब मैले नेतृत्वको बारेमा भन्न खोजेँ है, किन चाहिँ नि एउटा व्यक्ति एउटा नेता ठिक भयो भने, ऊ विचारयुक्त भयो भने, विचारबाट नेतृत्व गर्यो भने, जनमुखी भावनाबाट नेतृत्व गर्यो भने, निस्वार्थी भावनाबाट नेतृत्व गर्यो भने, परिवर्तनको भाव एउटा विचारबाट नेतृत्व गर्यो भने त्यो मुलुक चाहिँ नि मलाई लाग्छ छोटो समयमा कायापलट हुन्छ भन्ने लाग्छ मलाई।
ल भन्नुहोस् त।
तर नेतृत्व गलत भयो भने सबै कुरा गलत। त्यसले चाहिँ नि लिने नीति, विचार, सिद्धान्त, कार्यशैली, सोच सबै बेठिक। किन यस्तो भयो त केपी ओली होइन, केपी कमरेड होइन, अध्यक्ष कमरेड किन भयो भन्दाखेरि उहाँमा चाहिँ नि मैले के देख्छु भन्दाखेरि उहाँ लामो समय आन्दोलनमा लागेको पनि होइन, बुझ्नुभयो नि, भूमिगत जीवन बिताउनु भएको पनि होइन, सेल्टर यो भुइँ मान्छेसँग बसेर सङ्गठन निर्माण गरेको पनि होइन। एकदम प्रष्ट कुरा यो, मैले ढाँटिरहेको छैन।
फेरि एकचोटि भन्नुहोस् त, केपी ओली, केपी ओली भन्छौँ हामी।
केपी कमरेडले लामो समय जसरी हामी बस्यौँ नि त, अरू साथीहरू बस्नुभयो नि त, कुरा धेरै नेताहरू छन् हुनुहुन्छ होइन, भूमिगत जीवन बिताउनु भएको होइन।
ओ
एक नम्बर सेल्टर डाटा भन्छु, भुइँ मान्छेसँग सेल्टर डाटा भन्छु, भुइँ मान्छे तल होइन आधा त्यो ठाउँमा बसेर उहाँहरूको दुःख कष्टसँग एकाकार भएर सङ्गठन निर्माण गरेको पनि होइन, बुझ्नुभयो नि। अब उहाँ चाहिँ नि कस्तो भयो भन्दाखेरि अचानक रूपबाट अब पक्रियो होइन, पक्रियो नि त, पक्रिएपछि चाहिँ नि अब 14 वर्ष जेल भयो। 14 वर्ष जेलमा मैले भनिएको छु जति भोग्नुपर्ने जे जे गर्नुपर्ने सबै कुराहरू त्यहीँ भोग्नुभयो। तर सङ्गठन निर्माणको सवालमा, विचारको चाहिँ नि निर्माणको सवालमा होइन, नेतृत्वको सवालमा, अनि त्यसपछि चाहिँ नि एउटा दुःख कष्ट गरेर अगाडि बढ्ने सवालमा, एउटा सिँगै रूपबाट भूमिगतै भनौँ न, भूमिगत जीवन बिताउने सवालमा उहाँको केही पनि भूमिका रहेन। त्यसो भएको हुनाले उहाँमा चाहिँ नि एकैचोटि चाहिँ नि नेता भयो, ठुलो नेता भयो
कसरी?
होइन। अब यो त यस्तो नि प्रोसेसबाट आउने कुरा हो, महाधिवेशनबाट आउने कुरा हो होइन। यदि चाहिँ उहाँ चाहिँ विचारयुक्त भइदिएको भए, निस्वार्थी भावना भइदिएको भए होइन, र सङ्गठनको मर्मलाई भावनालाई बुझिदिएको भए, पद्धति प्रणालीलाई चाहिँ आत्मसात गरिदिएको भए, जनमुखी सेवामुखी भावना भइदिएको भए, मैले भने नि
यी केही पनि गुण केपी ओलीसँग छैन।
अहिले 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 यो अवस्था हुने थिएन, एकदमै पनि यो अवस्था हुने नै थिएन। अब तपाईँले चाहिँ नि अरू नेताहरूसँग म अहिले दाज्न पनि फुर्सद छैन, धेरै कुराहरू छन् होइन। त्यसो भएको हुनाले हामी कस्तो भयौँ भन्दाखेरि नि अहिले त झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो व्यवस्था परिवर्तन भएर अहिले त हामी नयाँ व्यवस्थामा छौँ होइन। हिजोको निरङ्कुशतामा छैन, राजतन्त्रात्मक व्यवस्थामा छैन, एकात्मक व्यवस्थामा छैन नि त, संहितामा छौँ।
केपी ओली गणतन्त्रवादी मान्छे हुन्।
अब अहिले अब गणतन्त्रको नेता हुनुभएको छ होइन, अहिले गणतन्त्रको नेता हुनुभएको छ, अध्यक्ष हुनुभएको छ।
ए अहिले
त्यो बेला त मैले भनिराख्नै परेन होइन, आन्दोलनको क्रममा त भनिराख्नै परेन, त्यो भनिराख्नै परेन।
62-63को आन्दोलनमा त उनी बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, त्यस्तै हो गणतन्त्र भनेर होइन।
त्यस्ता त्यस्ता अभिव्यक्तिहरू अब त्यो
एमाले भित्रकै गणतन्त्रवादीहरूले आन्दोलन गर्यो भने केपी ओलीले दिएका टिप्पणीहरू अझै पनि धेरै मान्छेलाई थाहा छ।
त्यो त्यो अब त्यस्तो खालको चाहिँ नि अब विचार चाहिँ नि भनौँ न उहाँमा कसरी आयो त्यो होइन। अब त्यो विश्वासको कुरा पनि हो कि गणतन्त्र एक दिन चाहिँ नि मैले भने नि समाजवाद एक दिन आउँछ है भनेर म जहाँ जहाँ भूमिगत भएर काम गरेँ नि, पिस्करको थामी बस्तीमा बसेर काम गरिरहँदाखेरि थामी अल्पसङ्ख्यक जातिको बिचमा काम गर्दा एक दिन हामी समाजवादमा ल्याउँछौँ है, हामी सबै लाग्नुपर्छ, तब तपाईँहरूको दुःख कष्ट सबै चाहिँ बिस्तारै हल हुन्छ भनेर चाहिँ त्यसरी बुझाएको, त्यसरी सपना बाँड्दै हामीले बुझाएको थियौँ। गणतन्त्र पनि एक दिन गणतन्त्र आउँछ भनेर विश्वासका साथ नै लागेको, नभए त चाहिँ नि भनौँ न यति लामो समय हामी किन बिताउँथ्यौँ होला। कम्युनिस्ट आन्दोलन अनि त्यति मात्रै होइन, फेरि म चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीबाट प्रभावित भएको मान्छे होइन, त्यसैले चाहिँ नि चिनमा त त्यत्रो उथलपुथल भइरहेछ, आन्दोलन भइरहेछ होइन, त्यति ठाउँ अगाडि बढाएछ।
केपी के लु भन्नुहोस् त। यसबारे त तपाईँसँग मैले यस अगाडि नै लामो छलफल गरिसकेको छु। केपी ओलीको धर्मपत्नी पनि राजनीतिक प्राणी होइन,
उहाँ पनि पहिला त अब भूमिगत कालमा राधिका शाक्य, अनि त्यसपछि रविलक्ष्मी चित्रकार, गायत्री आचार्य लगायत सबै लाग्नुभएको हो नि त, लाग्नुभएको हो पार्टीमा, आन्दोलनमा लाग्नु भएको हो।
राधिका शाक्य। तर त्यो खालको सुझबुझ चाहिँ अहिले राधिका शाक्यसँग नदेखेको भनेर कङ्ग्रेस यो वामपन्थी अथवा एमाले विरुद्धमा ठुलो बहस हुन्छ।
अब त्यो के कारण हो थाहा छैन होइन।
तपाईँलाई के लाग्छ?
अब मैले त किन बेकारमा त्यो टीका टिप्पणी गरिराख्नु, तर मलाई चाहिँ नि उहाँहरू चाहिँ नि अब हिजो दुःख कष्टको बेलामा, भूमिगतको बेलामा लाग्नु भएको होइन। अब जागिर खाएर पनि हामीले अर्धभूमिगत भन्छौँ नि त, भूमिगत अर्धभूमिगत, जागिर खाएर पनि नलाग्नु भएको होइन, लाग्नु भएको हो। तर अहिले परिस्थिति चाहिँ फेरिसकेपछि, सुविधाको राजनीतिमा पुगिसकेपछि, सत्ताको राजनीतिमा पटक पटक पुगिसकेपछि मान्छे उथलपुथल हुन्छ, विचारमा उथलपुथल हुन्छ, नहुनुपर्ने तर नहुनुपर्ने हुन्छ भयो भन्छु होइन।
नहुनु पर्ने।
त्यसले गर्दाखेरि पनि अब अहिले जुन चाहिँ परिवेशमा जनताले दुःख कष्ट भोगिरहेछन् होइन, एकदमै चाहिँ अहिले त कष्टकर जीवन छ नि त।
मैले प्रश्न कहाँनिर गरेको भन्दाखेरि उहाँको भक्तपुरको बालकोटको घर जल्यो, राधिका शाक्य त्यहाँ पुग्नुभयो, उहाँले जलेको किताबको टीका लगाउनु भयो होइन। त्यस कारण मैले पढेकै मान्छे, उहाँले किताब पनि लेख्नु भएको छैन छ, पढेकै बुझेकै अध्ययनशील एउटा नेत्री अथवा एउटा राजनीतिक परिवारको महिला भएर कम्तीमा केपी ओलीलाई कम्तीमा 25% अथवा 10% पनि उहाँले सुझाव दिन सक्नुहुन्थ्यो, सल्लाह दिन सक्नुहुन्थ्यो।
छ करुण। अब यस्तो होला भन्छु, होइन होइन।
उहाँ त पारिवारिक सल्लाहकार पनि हो नि, किन?
अब परिवारमा साँच्ची नै भन्दाखेरि एउटा असल परिवार बनाउनुको लागि एक अर्कामा चाहिँ साह्रै महत्त्वपूर्ण सहयोग भूमिका हुन्छ भन्छु म होइन। असल मान्छे बनाउनुको लागि, परिवारभित्र असल मान्छे बनाउनुको लागि एकअर्कामा धेरै सहयोग हुन्छ।
तपाईँको परिवार पनि अमृत बोहरा, अष्टलक्ष्मी शाक्य दुवै राजनीतिमा सक्रिय हुनुहुन्छ।
अब त्यस्तो खालको होइन। तर अब कस्तो भन्दाखेरि राधिका कमरेडले पनि सल्लाह सुझाव नदिनु भएको होइन होला भन्छु म होइन। महिलाहरूमा अलिकति चाहिँ नि पीडा देखिसकेपछि हृदय अलिकति चाहिँ फराकिलो हुन्छ कि अलिक दुःखदायी पनि बन्छ भन्ने लाग्छ न। तर अब केपी कमलले सुन्नु पर्यो नि त, कति सुन्नुभयो, कति लिनुभयो होइन, अब कति सुझाव दिनुभयो त्यो आफ्नै ठाउँमा छ। अब मलाई त त्यो सबै पारिवारिक त सबै म जान्ने कुरा पनि भएन। तर चाहिँ नि केपी कमलले पनि कति सुन्नुभयो त होइन, कति वातावरण मिलाउनु भयो त, एकामा कुराकानीमै पनि कसरी अगाडि बढ्ने त भन्ने कुरा त परिवारभित्र त्यत्रो जिम्मेवार लिइसकेपछि त परिवारभित्र त अलि छलफल त हुन्छ नि होला भन्छु म होइन।
भने केपी ओलीले सुन्दै सुन्दैन, सुनाउँछन् मात्रै, सुन्दै सुन्दैनन्, सुनाउँछन् मात्रै केपी ओलीले।
हो, त्यसो भएको हुनाले पनि, त्यसो भएको हुनाले हामीलाई जस्तो भएको छ नि, जस्तो एउटा पीडै भन्छु कि म, किन भन्दाखेरि एउटा पार्टी भनेको त परिवारबाट बाहिर निस्केर एउटा फराकिलो ठुलो परिवार भन्छु म होइन, एउटा विचारको परिवार, विचारबाट प्रशिक्षित परिवार होइन, त्यो ढङ्गले अगाडि बढ्ने, देश र जनताको सेवामा भन्छु म, देश र जनताको हितमा भनेर मैले पहिलेदेखि बुझेको।
तपाईँलाई पीडा छ।
अब त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ त न्यायोचित मूल्याङ्कन होला, हार्दिकता होला, इमान्दारिता होला, नैतिकता होला होइन। मलाई लागेको के अब विधि पद्धति भन्छौँ, प्रणाली भन्छौँ होइन, त्यस्तो खालको होला भनेर भन्छु। वास्तवमा न्यायोचित मूल्याङ्कन पनि छैन होइन। अब त्यहाँ चाहिँ नि अब मैले अघि भनेको चाहिँ नि कुराहरू चाहिँ सबै गौँ छ।
अनि
किन त भन्दाखेरि नेता, नेतृत्व होइन, र मूल कुरा चाहिँ नि अब निर्णयकर्ता, अन्तिमको निर्णयकर्ता भन्छु नि होइन। सबैको कुरा सुनेर उचित निर्णय गरेको भए त आज एमाले त यो अवस्थामा पुग्ने थिएन।
मैले राधिका शाक्यले किताब जलेको खरानीको टीका लगाउँदाखेरि ती नाबालकप्रति यो किताबको मूल्यभन्दा पनि त्यो रगतको मूल्य ठुलो छ भन्ने आम मान्छेले त्यो अपेक्षा गरेका थिए
त्यो अब उहाँले सम्झिनु नै भयो होला भन्छु। किन भन्दाखेरि हाम्रै अगाडि हाम्रो, मैले त हेर्न सकिनँ होइन, साँच्चै नै भन्दाखेरि त्यो नाबालकहरूको स्कुले ड्रेसबाट होइन ठ्याङ ठ्याङ गोली लागेर त्यही सडकमा ढल्दाखेरिको पीडा त्यो कहिले पनि सोच्न सकिन्न कि यस्तो पीडा त होइन, कहिले पनि यो घटना यस्तो हुन्छ भनेर अनुमानै गर्न सकिन्न थियो।
मनले। अनि
अब मलाई लाग्छ राधिका शाक्य पनि त एउटा सचेत चाहिँ व्यक्तित्व हो नि त, सचेत चाहिँ महिला हो नि त। त्यसो भएको हुनाले उहाँलाई चाहिँ केही पनि लागेन, छोएन भन्ने कुराहरू मलाई लाग्दैन, त्यस्तो लाग्दैन।
तपाईँको भेटघाटमा कुराकानी हुँदैन?
त्यति साह्रो हुँदैन अहिले, हुँदैन, त्यति भेटघाट हुँदैन।
त्यति साह्रो हुँदैन। अब 23 गतेको घटनाको दोषी तपाईँले घुमरो पाराले पार्टी नेतृत्व अथवा त्यस तत्कालीन सरकार भन्नुभयो, त्यसको उप 24 गते होइन?
अब 23 गते भनेको छु मैले, 23 गते जेनजी पनि म भन्न रुचाउँदिनँ, म नयाँ युवा पुस्ता भन्छु, तेस्रो पुस्ता भन्छु यो होइन।
तेस्रो पुस्ता,
दोस्रो पुस्ता त अब हामी पछिको दोस्रो पुस्ता त आइसक्यो, यो तेस्रो पुस्ता। अब उहाँहरूको माझ
हामी चाहिँ चौथो पुस्ता भन्छौँ, तपाईँहरू पनि पहिलो पुस्ता हो।
चौथो अब त्यस्तो स्थितिमा आइसक्यो होइन। हिजो चाहिँ युवाहरू खोइ सब विदेश गयो भनेर हामीले नै भनेको हो नि त,
दिनमा 3600 युवाले मुलुक छोडे, यो देशमा युवै छैन भनेर बसेका राजनीतिक दलका नेताहरू रहेछ नि त।
छैन भनेर भनिराखेको थियो। वास्तवमा चाहिँ युवाहरू त आउनुहुँदो रहेछ, आफ्नै देशलाई माया गरेर बसिराख्नु भएको छ, अब विभिन्न अब अध्ययनमा लागिराख्नु भएको देखियो नि त सबै होइन। तर के त भन्दाखेरि चेतना उहाँहरूको चाहिँ जुन चाहिँ त्यो चेतना देख्छु कि म अहिलेको युवाहरूको, जेनजीहरूको सबै युवा पुस्ताको देख्छु, अत्यन्तै चाहिँ बौद्धिकता छ होइन। होला केही केही चाहिँ अब अलिकति अन्य अन्य पनि होला होइन, तर के त भन्दाखेरि मैले जे मैले उहाँहरूको अन्तर्वार्ता पनि सुनेँ, युवा पुस्ताको अन्तर्वार्ता सुनिरहँदाखेरि मलाई चाहिँ कतिको चाहिँ अलि उच्च स्तरको बौद्धिकता भएको होइन, अलि समझदारी भएको, अलि देशप्रेमको भावना भएको त्यस्तो पनि मैले पाएँ। हो त्यस्तोहरूलाई चाहिँ हामीले अब समेट्नु पनि सक्नुपर्छ पार्टीहरूले भन्छु म। अब जहाँसम्म तपाईँले कुरा राख्नुभयो नि 23 गतेको घटना, यदि 23 गते पहिलो कुरा त 23 गते नआउनकै लागि चाहिँ नि सरकारले पहल गरेको भए होइन, जेनजीलाई एउटा भनौँ न युवा पुस्ता हो भनेर उनीहरूलाई खुसी बनाएर होइन, उनीहरूलाई बोलाएर सम्मान गरेको भए, छलफल गरेको भए होइन, यो बेग्लै यो 23 गते पनि अलिकति कम हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। तर अब 23 गते पनि कस्तो भन्दाखेरि त्यो घटना घट्ने बित्तिकै सरकारले, प्रधानमन्त्रीले मलाई थाहा छैन भन्न पाउनुहुन्न, किन त्यहाँ त सुरक्षा निकायले त पटक पटक चाहिँ सूचना होइन उहाँहरूलाई चाहिँ सचेत गराएकै चाहिँ देखियो, सबै बाहिर आयो होइन। आइसकेपछि प्रधानमन्त्री फेरि सबै निकाय चाहिँ उहाँकै मातहतमा छ नि त होइन, उहाँले चाहिँ बेलैमा चाहिँ किन छलफल गर्न सक्नु भएन, किन कुरा सुन्नु भएन होइन, किन उहाँमा चाहिँ त्यो खालको नि कुरा सुन्ने धैर्यता भएन, किन सम्मान गर्न सकेन, सूचनालाई कलेक्सन गर्न सकेन भन्ने चाहिँ लाग्छ मलाई है। अनि त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ नि त्यो घटना भयो, राजीनामा खुरुक्क दिनुभएको भए त्यही बेला मैले पनि पटक पटक भने तपाईँले राजीनामा दिनुहोस्, बस्न जरुरी छैन अब होइन। त्यसो भएको हुनाले अहिले चाहिँ नि एक सेकेन्ड पनि बाहिर चाहिँ अब यो घटना घटिसक्यो, डरलाग्दो छ नि त स्थिति भनेर बाहिर हामी बस्नेहरूले न थाहा छ भनेर भन्यौँ पनि, म आफैले व्यक्तिगत पनि भन्यौँ होइन। तर अब राजीनामा पनि दिनु भएन, ढुक्क पनि बस्नुभयो होइन। त्यसपछि अब त्यही बेला बेलुका चाहिँ नि अहिले तपाईँले भन्नुभयो जस्तै युवा पुस्तालाई बोलाएर ल माफी मागेर, घटनाको माफी मागेर होइन, र तुरुन्तै चाहिँ मैले राजीनामा दिन्छु भनेर भने भए पनि बेग्लै हुन्थ्यो होला भन्ने लाग्छ।
तर आजको दिन त उहाँ सम्पूर्ण दोष सुरक्षा निकायले सूचना दिएन, आर्मीले सहयोग गरेन।
तर मैले त्यस्तो त भन्नै पाउनुहुन्न नि।
उहाँले त्यही भन्नु, एउटा हिजो मात्रै उहाँले एउटा सञ्चार माध्यममा त्यही बोल्नु भएको छ, यो सम्पूर्ण दोष नेपाल आर्मीको हो र यो सम्पूर्ण घटनाका दोषी चाहिँ सुरक्षा निकायका 3 अङ्ग हुन् र मुख्य चाहिँ नेपाल आर्मी हो भनेर उहाँले त्यो खालको आक्षेप लगाउनु भएको छ।
उहाँले होइन त्यस्तो भयो त्यो होइन, त्यस्तो भयो भने बाहिर होइन बाहिर आएको कुरा के त झुट हो त?
यो भन्न पाइन्छ कि पाइँदैन केपी ओलीले?
अहिले जुन सुरक्षा निकायले तपाईँले पत्र पत्रिकामा पनि आइरहेछ, अन्तर्वार्तै अब सुनेँ मैले होइन, त्यो सबै कुरा के त्यति झुट छ नि सुरक्षा निकाय हुनसक्छ त? होइन नि त होइन। भनेपछि उहाँकै कमजोरी देखियो भन्छु म होइन।
केपी ओली के कमजोरी देखियो?
हो नि त, प्रधानमन्त्रीले त सुरक्षा निकायले सूचना दिन नआएको बेलामा पनि ल आउनुहोस्, घटना स्थिति बढ्दैछ है, यो अवस्था आउँदैछ, तपाईँहरू किन चुपचाप बस्नुभएको, ल आउनुहोस् छलफल गरौँ भनेर भन्नु पर्थ्यो प्रधानमन्त्रीको हैसियतले भन्छु म। अनि सबैलाई त्यही ढङ्गले चाहिँ कसरी चाहिँ तयार गर्नुपर्ने होइन भन्ने कुराहरू सबै सोच्नु पर्थ्यो नि त। अब दिँदा दिँदै पनि झन् दिएन भन्ने कुरा त यो त एकदमै चाहिँ नि अब हास्यास्पद।
सुरक्षा निकायका अङ्गका प्रमुखले हामीले सूचना दिएको, पटक पटक छलफल गरेको, तत्कालीन प्रधानमन्त्रीले अटेर गरेको भनिरहेका छन्। तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओली सूचनै पाइन र सुरक्षा निकायबाट षड्यन्त्र हो भनेर बोल्दै हुनुहुन्छ।
अब त्यो त मलाई त लाग्छ अब बाहिर हामीले विश्लेषण गर्दाखेरि पनि बेठिक कुरा हो। अब कसको कुरा ठिक भन्ने? अब सुरक्षा निकायले त्यो जिम्मेवारीका साथ चाहिँ उहाँलाई चाहिँ सबै सचेत गराएको होइन भनिसकेपछि त त्यो त आधिकारिक हुन्छ नि भन्ने लाग्छ मलाई है।
कम्तीमा जोगाइदियो, कम्तीमा जोगाइदियो, बचाइदियो भन्ने केपी ओलीको टिप्पणी सुन्नुभयो नि
थाहा पाएँ सबै, त्यो सबै थाहा पाएँ। त्यसो भएको हुनाले यो खालको चाहिँ नि अब अलिकति दम्म छ कि
केपी ओलीमा।
दम्म छ नि, घमण्ड छ, दम्म छ। अब कसैको कुरा मैले भने नि उहाँको शैली, उहाँहरूको सोच मैले त पटक पटक भनेको छु। अब यत्रो चाहिँ गणतन्त्रको प्रधानमन्त्री, अध्यक्ष, पार्टीको अध्यक्ष होइन, रूपान्तरित सोच बोक्नु पर्थ्यो, शैली चाहिँ फराकिलो हुनुपर्थ्यो, लोकतान्त्रिक हुनुपर्थ्यो होइन, सबैको कुरा सुन्ने, हामी भन्छौँ नि आलोचना आत्मालोचना, सबैको कुरा सुन्ने, महसुस गर्ने होइन, त्यो खालको ढङ्गले अगाडि बढ्नु भएको भए त यो स्थिति आउने नै थिएन।
केपी ओलीको अहङ्कारले एमाले पार्टी खरानी भइसक्यो, तपाईँ खरानीको टीका लाउन तयार भएर बस्नु भएको छ।
होइन, म त त्यसरी मान्दिनँ, त्यो हुन पनि होइन। हामी धेरै पङ्क्ति, ठुलो पङ्क्ति इमान्दार पङ्क्ति हुनुहुन्छ होइन।
विद्रोह गर्न सक्नुहुन्छ केपी ओली विरुद्ध?
होइन, केपी ओलीको विद्रोह, केपी ओलीसँग विद्रोह भन्दा पनि हामी नेकपा एमालेमै बस्छौँ नि त।
केपी नेतृत्व केपी ओलीबाट फुत्काउन सक्नुहुन्छ?
अनि अर्को भनेको होइन होइन, ए बाबा, गर्न नसक्ने कुरा हिजो कत्रो कत्रो त सङ्घर्ष गर्दै कत्रो कत्रो बलिदानको, एउटा बलिदानको तयार भएर आएको, जेलनेल हुँदाखेरि झन्डै बलिदान भएन त, भयो नि त।
हो।
त्यस्तो सबै झेल्दै अनेकौँ घटनाक्रमहरूसँग जुझ्दै यहाँसम्म आइपुग्या हो हामी प्रत्येक व्यक्तिहरू पनि
तपाईँ अहिले तपाईँले विमानको ऋषि देवकोटाको हत्या होइन, आजादको, त्यो मेरै जिल्ला हो, ती घटनाहरू पढ्दा र सुन्दाखेरि कति कहाली लाग्दछन्।
हो नि त, त्यो त भन्नै पर्दैन।
अनि
त्यस्तो स्थिति, त्यस्तो अवस्थाबाट होइन, अब सुखानीमा नि जेल सार्ने भनेर चाहिँ त्यत्रो पाँचजनालाई त्यहीँको त्यहीँ हत्या गरेन सुखानीको जङ्गलमा होइन, छिन्ताङको हेर्नुहोस् त त्यत्रोजनाको धेरै घटनाहरू छन्।
हो, त्यो सङ्घर्ष गरेर आएका अष्टलक्ष्मी शाक्यहरू, ईश्वर पोखरेलहरूले विद्रोह गर्न अथवा केपी ओलीबाट पार्टी नेतृत्व चाहिँ अब फुत्काउन सक्छन् कि सक्दैनन्, अनि आफू आफू मातहतमा ल्याउन सक्छन् कि सक्दैन, अहिले बजारमा त्यही बहस भइरहेछ।
यस्तो यस्तो यस्तो
सक्नुहुन्छ? त्यो आँट छ?
नसक्ने कुरै छैन।
हो।
गलत भनेको, झुट भनेको, गलत भनेको कहिले पनि चाहिँ नि निरन्तरता दिन सक्दैन, त्यसले चाहिँ नि नोक्सानै पुर्याउँछ। त्यसो भएको हुनाले अहिलेको परिवेशमा हामीले के भनिरहेछौँ भन्दाखेरि उहाँलाई सचिवालयको बैठकमा पनि अब तपाईँले चाहिँ नि गल्ती गरेकै हो, तपाईँले महसुस गर्नै भएन, सुरु अब लेखेरै पनि पेस गरेका छौँ नि त हामीले त, सुरक्षा निकायको कुराहरू किन सुन्नु भएन, किन तपाईँ इतिहासमा एउटा कालो अक्षरले लेख्ने गरी त्यो ठाउँबाट भाग्नु पर्यो भन्ने स्थिति भन्नु भएन त, त्यस्तो स्थिति आयो नि त होइन। प्रधानमन्त्रीको ठाउँबाट बालुवाटारबाट उहाँ त अब जानुभयो भने पनि भयो, भाग्नु पर्यो भने पनि भयो, जे भाग्नु पर्यो होइन।
आम मान्छेले भाग्नु भनिरहेका छन्, भागेकै हो।
हामीले त भन्यौँ तपाईँ किन भाग्नु पर्यो होइन, प्रधानमन्त्री जस्तो पद होइन, त्यो बालुवाटारबाट, अनि सुरक्षा निकायले त तपाईँलाई त रक्षै गर्यो भन्नु पर्यो नि त होइन, सुरक्षै गर्यो भन्नुपर्छ नि। उहाँले सुरक्षा नदिएको भए त के हुन्थ्यो त स्थिति, बेग्लै हुन्थ्यो।
शेरबहादुर देउवाको दम्पतिको हालत हुन्थ्यो।
त्यसो हो, त्यही त भने नि,
अझ केपी ओलीको हकमा त के हुन्छ के हुन्छ भनिरहेछन्।
घटनाक्रम त डरलाग्दै थियो नि त, कसैले बाँकी राख्ने स्थिति त थिएन नि। किन आक्रोशको ज्वाला भनेको तपाईँले रोक्नै सक्नुहुन्न, ठिक पछि बेठिक पनि छुट्याउँदैन, जसलाई पनि जसको लागि पनि त्यो खनिन्छ।
कहिलेसम्म तपाईँहरू केपी ओली यही 11 महाधिवेशनबाट कि 11 महाधिवेशनबाट कि त्यसभन्दा अगाडि नै?
त्यसो भएको हुनाले होइन होइन, यहाँ मेरो कुरा पहिला होइन, मेरो कुरा पहिला कुरा सुन्नुहोस्। अब के भनेका छौँ भन्दाखेरि सचिवालयको बैठकमा हाम्रो केपी कमरेडलाई, अध्यक्ष कमरेडलाई अब तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, सङ्गठन पुनर्जीवित गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो, सङ्गठन चाहिँ नि अब नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ पार्टीलाई। त्यसो भएको हुनाले अब तपाईँले अब धेरै ठुलो गल्ती गरेको छ, धेरै ठुलो चाहिँ तपाईँले चाहिँ भुल गर्नुभएको छ, तपाईँले छोड्नुहोस्, तपाईँले अब राजीनामा पनि दिनुपर्छ।
के भने
अथवा चाहिँ भनौँ न, उहाँ आफैले खुसीले ल मैले बाटो छोडेँ, अब तपाईँले गर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ मैले चाहिँ साथ दिन्छु भनेर चाहिँ नि ब्याक भइदिएको भए त उहाँकै लागि राम्रो हुन्छ नि त होइन, उहाँकै लागि एउटा सम्मान सधैँभरि भइरहन्छ भन्ने लाग्छ।
तपाईँले महेश बस्नेत, सूर्य थापा, शङ्कर पोखरेलको कुरा सुन्नु भएको छैन?
खास खास पात्रहरू,
होइन, सुनिराखेकै छु नि त, त्यो त अब सुनिराखेकै छु, होइन सुनिराखेको छु।
ती पात्रका कारिन्दा हो तपाईँहरू अहिले त।
अब
कस्तो लाग्छ?
त्यो त कस्तो भन्दाखेरि कहिलेकाहीँ सबै कुराहरू सुनिरहँदाखेरि हामीले कस्तो कम्युनिस्ट विचारलाई चाहिँ कम्युनिस्ट विचार भनेको कस्तो होइन, एउटा कम्युनिस्ट, एउटा आदर्श बोकेको कम्युनिस्ट कस्तो हुन्छ, उसको आचरण, उसको शैली, उसको व्यवहार होइन।
कम्युनिस्ट विचार त अहिले पार्टीमा छैन, तपाईँहरूको मनमन मात्रै छ।
अब कहिलेकाहीँ चाहिँ नि होइन होइन त्यो त्यो
कम्युनिस्ट विचार त अहिले पार्टीमा छैन, तपाईँहरूको मनमनमा छ, त्यो कुरै नगरौँ।
होइन होइन हाम्रो ठुलो पङ्क्ति अहिले पनि होइन, तपाईँले त्यसरी विश्लेषण गर्नै पाउनुहुन्न, किन हाम्रो अहिले पनि ठुलो पङ्क्ति अत्यन्तै चाहिँ विचारबाट प्रशिक्षित छ, इमान्दार छ, नैतिकवान पनि छ। दुई चारजना चाहिँ माथि माथि देख्यो भन्दैमा चाहिँ एमाले खत्तम भनेर भन्न पाउनुहुन्न। किन भन्दाखेरि
केपी ओलीले त अष्टलक्ष्मी शाक्यलाई सुरक्षा चाहियो भने महेश बस्नेतलाई सहयोगको लागि आह्वान गर्नु भन्नुभएको छ अरे।
चाहिएन, त्यस्तो त किन चाहियो र? हामी आफै चाहिँ निर्धक्क छौँ, किन हामीले गल्ती गरेकै छैन। कति साथीहरू त निर्धक्क ढङ्गले हिँडिरहेछौँ, हिँड्नु भएको छ, त्यो छ होइन
त्यो तपाईँलाई त्यो भनेको सचिवालय बैठकमा केपी ओलीले
होइन भन्नु भएन त्यो त होइन।
त्यो बाहिर चाहिँ त्यही खालको चर्चा छ।
त्यो अब बाहिर के के बोल्नुहुन्छ त्यो बोलिराख्नुहोस् होइन, तर चाहिँ सचिवालयको बैठकमा हामीले प्रश्न राख्यौँ, मैले मात्रै होइन, हामी धेरै साथीहरूले, अत्यधिक धेरै साथीहरूले चाहिँ नि अब गाह्रो छ है कमरेड, तपाईँले छोड्नै पर्छ होइन, तपाईँ अब चाहिँ नि तपाईँले बिदा लिने, आराम गर्ने, स्वास्थ्य पनि त अब त्यो धेरै अब राम्रो छैन नि त
तपाईँले हिजो मात्रै शङ्कर पोखरेलको स्ट्याटस हेर्नु भएन? 11औं महाधिवेशनमा शानदार केपी ओली पुनः नेकपा एमालेको अध्यक्ष,
होइन। केपी अब महासचिवलाई चाहिँ त्यो लाग्यो होला, त्यसैले महासचिवले बोलिराख्नुभयो महासचिवलाई होइन।
एमाले महासचिव।
अब महासचिव कस्तो, अब महासचिव जस्तो कस्तो हुनुपर्छ भन्ने कुरा त अब त्यो के भनिराख्नु र? एउटा पार्टीको महासचिवले एकजना व्यक्ति जति गल्ती गरे पनि एकजना व्यक्तिलाई बोकिराख्ने कुराहरू कति सुहाउँछ, त्यो पनि हो। किन अहिले यहाँ सुन्नु न,
उहाँले सँगै के पनि भन्नु भने केपी ओलीको विरोध आलोचना गर्ने बाहिरबाट आउनेहरूले पनि त्यो शर्त स्वीकारेर आउनुपर्छ। अब भित्र बस्नेहरूले पनि, एमाले भित्रै बसेका पदाधिकारी र कार्यकर्ताले पनि केपी ओलीको विरोध गर्न पाइँदैन भनेर शर्तमा हस्ताक्षर गर्नुपर्छ भन्नुभएको छ उहाँले।
अहिले यसो गरौँ,
अब तपाईँले त्यो गर्नुपर्ने अवस्था आउँछ।
अहिले जमाना चाहिँ नि, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, अहिले
आज तपाईँले यति टिप्पणी गर्नु भने अब तपाईँले त्यसको आत्मालोचना गरेर हस्ताक्षर गर्नुपर्छ केपी ओलीको विरोधी हुन्न भनेर।
यहाँ सुन्नुहोस्, त्यो सम्भवै छैन।
अनि
अहिले एउटा सुन्नुहोस् तपाईँले, यो निरङ्कुश कालको बेला छैन, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र 21औँ शताब्दी पनि भन्छौँ होइन। र लोकतन्त्र भनेको चाहिँ नि आफ्नो आफ्नो विचारहरू राख्न पाउने, भन्न पाउने, त्यो पनि हो नि त। स्वतन्त्र ढङ्गले निर्णय गर्न पनि पाउने, कसैले लाद्ने निर्णयमा दबाब दिने लाद्ने त्यो खालको चाहिँ कम्युनिस्टभित्र त रहँदै रहँदैन, कम्युनिस्ट पार्टीभित्र त त्यो चल्दै चल्दैन। त्यसो भएको
भनेपछि 2-4 दिनपछि अथवा 1-2 महिना पछाडि अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई लगायतका पात्रहरू चाहिँ भीमरावलको लाइनमा पुग्यो भनेर हामीले सुन्नुपर्छ या समाचार बनाउनुपर्छ।
हुनाले अब त्यति पनि हुँदैन। यहाँ के सुन्नुहोस् भन्दाखेरि तपाईँले, अब मैले अघि पनि भने ठुलो पङ्क्ति है, तपाईँले तलको पङ्क्तिसँग कुराकानी गर्नै पाउनुहुन्न नि त, गर्नु पनि भएको छैन। ठुलो पङ्क्ति चाहिँ नि अहिले पार्टी कमजोर भएकोमा, पार्टी यो स्थितिमा पुगेकोमा, पार्टीले यत्रो गल्ती गरेकोमा धेरै पीडा छ नै।
खै त त्यो केन्द्रीय समिति बैठकमा देखा परेको हो।
पक्नु न, अहिले आउँदैन। यो त च्यानल मार्फत एउटा हुन्छ नि त, निर्णय गर्ने च्यानल पनि हुन्छ।
त्यहाँ त 12 झोले, त्यहाँ त केपी 12 झोले I love you र we love you भन्ने बाहेकै छैन नि त्यहाँ त।
अहिले हाम्रो होइन, त्यो त देखिराख्नु भएको छ नि तपाईँले, गुन्डुमा गतिविधिहरू देखिराख्नै भएको छ नि।
गुण्डुको गतिविधि,
हामी त्यसरी जान चाहँदैनौँ है।
गुण्डुको गतिविधि।
त्यस्तो खालको अराजक पनि मन पर्दैन, त्यस्तो खालको त्यो पार्टीले एउटा पार्टीलाई चाहिँ नि स्वस्थ प्रतिस्पर्धा, स्वस्थ ढङ्गले लाने, मर्यादित ढङ्गले लाने नेकपा एमालेलाई, कम्युनिस्ट पार्टी हामी फेरि पनि चाहिँ भनिरहेका छौँ। त्यसो भएको हुनाले महाधिवेशनको तिथिमिति तोकिसक्यो, बुझ्नुभयो नि।
अब केपी ओलीको प्रतिस्पर्धी को
बक्नु न, जति पनि छ अब अहिले होइन अहिले त
को को भन्नुहोस् त? आज खुलासा गरिदिनु पर्यो। अष्टलक्ष्मी शाक्य इमान्दार
होइन, त्यो तपाईँले चाहिँ नि तपाईँलाई केही दिनपछि, केही समयपछि तपाईँलाई चाहिँ त्यो चाहिँ ठ्याक्कै चाहिँ आइपुगिहाल्छ।
नेत्री हो। तपाईँ हो,
होइन होइन, हामी सल्लाह गर्छौँ।
ईश्वर पोखरेल हो, सुरेन्द्र पाण्डे हो, योगेश भट्टराई हो।
अब नाम त धेरै छ नि त, नाम होइन हो, तपाईँले जे नाम लिनुभयो नि केपी ओली मात्रै हो त नेता। अनि केपी ओलीको प्रतिस्पर्धी चाहिँ नि तपाईँले जे नाम लिइराख्नु भएको उहाँहरू योग्य छैन, उहाँले दुःख गरेका छैन, उहाँले भूमिगत जीवन बिताएको छैन, उहाँले त्याग योगदान गरेका छैन, जेल खाएको छ भनेपछि अनि अब अझै चाहिँ केपी कमरेडको भन्दा पनि अझै चाहिँ संस्थागत प्रणाली बुझिएको, विचारयुक्त होइन, अझै चाहिँ जनताको बिचमा अझै चाहिँ एउटा चाहिँ सशक्त नेता, लोकप्रिय नेता बनेर अगाडि बढ्न सक्ने, आन्दोलन हाँक्न सक्ने त्यो क्षमता बोकेको, तपाईँले जुन अघि नाम भन्नुभयो नि,
प्रतिस्पर्धी हो, प्रतिस्पर्धा पछाडि बाहिरिने हो। भनेपछि के 11औं महाधिवेशनमा केपी ओलीलाई पछार्ने पात्रहरू छन्?
अब त्यो नहुने कुरा पनि हुन्छ र भने तपाईँले हामीले विश्लेषण गर्दाखेरि नि कुनै पनि ठाउँमा चाहिँ नि अब शून्यता हुँदैन कि, प्रतिस्पर्धीमा एउटा नेता जन्मिहाल्छ।
हो।
त्यो इतिहास विश्वको इतिहासले पनि देखाएको छ, नेपालको इतिहासले पनि देखाएको छ। नभए चाहिँ नि पुष्पलाल बित्ने बित्तिकै त्यो त खाली भएर जानुपर्ने हो नि त, त्यसमा त शून्य हुँदै जानुपर्ने हो नि त। कम्युनिस्ट आन्दोलन त त्यही बेला धरापमा पर्नुपर्ने हो नि। तर ठिक अब कति फेटी कति ठिक जे जे भए पनि नेताहरू त जन्मियो नि।
तर केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतलाई चाहिँ हामीले नेतृत्व छोड्यो भने कम्युनिस्ट पार्टी सकिन्छ भन्ने चिन्ता छ
अब
उहाँहरूलाई चाहिँ। बाँचुन्जेल आफै, त्यसपछि आफ्ना मान्छे भन्ने छ।
होइन, समस्या हो, समस्या यहीँनिर छ। अब जस्तो कि चाहिँ नि अघि तपाईँले भन्नुभयो केपी कमरेडलाई त्यो चिन्ता छ, कम्युनिस्ट पार्टी खत्तम छ, एमाले त खत्तम हुन्छ मैले छोडेपछि।
हो, सकिन्छ।
यही हो गलत सोच भनेको, यही हो स्वार्थी सोच भनेको, यही हो सङ्कीर्णता भनेको, कम्युनिस्ट विरोधी सोच भन्छु म। अनि अब अरू अरू नेताहरूको कुरा पनि त्यस्तै हो भने यो अत्यन्तै गलत सोच। यो चाहिँ नि जुन हामीले चाहिँ नि विश्लेषण गर्छौँ नि कम्युनिस्ट पार्टीमा नेतृत्व परिवर्तनका कुराहरू, पुस्तान्तरणका कुराहरू होइन भइराखेको स्थितिमा छ नि त। अनि म बिना केही पनि हुँदैन भनेर भन्ने कुराहरू चाहिँ नि
अघि मैले छुट्याएँ, अघि मैले छुट्याएँ त्यो महाधिवेशन पछाडि चाहिँ विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ पार्टी बन्छ तपाईँहरू सँगैको?
अहिले विद्या कमरेडको सवालमा चाहिँ नि उहाँको सदस्यतै भएन नि त, सदस्यता नभइसक्यो।
मैले त नयाँ पार्टी भने,
सदस्यता होइन, नयाँ
जब जसलाई स्वीकार्ने नयाँ पार्टी
पार्टी त त्यसरी जाँदैन, उहाँले त्यसरी बनाउनु हुन्न भन्ने लाग्छ मलाई।
बन्दैन।
अब उहाँले सदस्यता, उहाँको सदस्यता भएन, त्यसैले महाधिवेशनमा पनि गाह्रै भयो होइन त।
उहाँ त लगभग एमाले छोडेको जस्तै भयो, एमालेमा उहाँलाई प्रतिबन्ध लगाइसकेको अवस्था छ।
अब एमालेको एउटा समर्थक, शुभेच्छुक, समर्थक भनौँ न, अब उहाँको इतिहास पनि त छ नि त।
तर उहाँको नेतृत्वमा पार्टी आउँछ भनिरहेछ।
होइन, त्यो अहिले चाहिँ नि अहिले सम्भव भएन, महाधिवेशनको बेला आइसक्यो।
महाधिवेशन लगत्तै
होइन, त्यसरी पनि भएन नि त, महाधिवेशनबाट त एउटा छानिन्छ नि त होइन। र हामी केपी ओलीको होइन पक्षमा उभिँदैनौँ होइन, हामी आफ्नै ढङ्गले जान्छौँ र नेकपा एमालेलाई चाहिँ नि यो खालको दुर्दशाबाट मुक्त गर्छौँ, यो खालको चाहिँ नि विकृति विसङ्गति भन्छौँ हामी, वैचारिक होइन एकदम दरिद्रता सबै मुक्त गर्छौँ।
केपी ओलीको भनेपछि त्यसपछि एमाले फुट्छ,
एमाले किन फुट्नु पर्यो?
त्यसपछि एमाले फुट्छ।
फुट्दैन, फुट्दैन, एमाले फुट्दैन, एमाले फुट्दैन।
11औं महाधिवेशन पछाडि एमाले फुट्छ।
हाम्रो केपी कमरेडले है, म फेरि पनि सम्मानका साथ उहाँलाई भन्छु, उहाँ चाहिँ नि अब कति पटक त्यो पनि आएको छ है, यहाँ एक
मङ्सिरको 27 देखि 29 पछाडिको महाधिवेशन पछाडि एमाले अर्को एमाले जन्मिन्छ।
होइन जन्मिँदैन। यहाँ हामीले के भनिरहेछौँ, एउटा मान्छे, अब यो पनि एउटा चाहिँ नि अब प्रष्ट रूपबाट लानुपर्छ। मैले त पहिले भनेको एउटा मान्छेलाई सुविधाको ठाउँ पद चाहिँ कतिपटक दिने, यो पनि एउटा क्लियर नभएर हो कि
भन्नुहोस् त, विधानै परिवर्तन भइसक्यो। उमेर हद र कति उमेर हद र कति कार्यकाल भन्ने नै तपाईँले हटाइसक्नुभयो नि।
होइन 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 70 वर्षको कुरा राखेको थियो, 70 वर्ष अब छोडिसक्यो, त्यसरी त
अनि कति कार्यकाल पनि हटिसक्यो नि।
सबैको लागि खुला भइसक्यो। तर के त भन्दाखेरि एउटा समझदारी बनाएर कम्तीमा पनि अब एउटै मान्छे धेरैचोटि पदमा बसिसकेपछि त्यो ह्रास हुँदै जाने रहेछ कि, त्यसको माइनस हुँदै जाने रहेछ। त्यसो भएको हुनाले ऊर्जाशील, अहिले त भने नि तेस्रो चौथो पुस्ता आइसक्यो, दोस्रो पुस्ताले त दोस्रो पुस्ता पनि त 55 वर्ष भइसक्यो, 60 वर्ष भइसक्यो होइन।
अहिलेको त सडकको माग त ठाकुर गैरे भन्दा पनि उषा किरण तिमिल सेनाको नेतृत्वमा पार्टी पुग्नुपर्छ भन्ने खालको मत आइसकेको छ नि, होइन?
होइन, त्यो त बाहिर त अनेकौँ छलफल होइन, त्यो त केही फरक पर्दैन, त्यो त आइरहन्छ विचार भनेको कुराहरू।
सडकको जेएनजी विद्रोह हो नि त।
मैले त भने त्यो विचार आयो भन्दैमा चाहिँ आत्तिनुपर्ने पनि छैन होइन, नयाँ नयाँ विचार त आइरहन्छ, सुझावहरू आइरहन्छ त्यसमा चाहिँ। तर के गर्दा के गर्नुपर्छ त अहिलेको अवस्थामा भनेर कुरा एउटा नेतृत्व एउटा टिमले निष्कर्ष निकाल्नुपर्छ अगाडि बढाउनुको लागि भन्छु म। यदि त्यही ढङ्गले चाहिँ नि हामी यही ढङ्गले नै अगाडि बढेको हो यो पार्टी भन्ने लाग्छ मलाई। हिजो पनि त
अनि केपी ओलीको अनुहार लिएर चुनावमा जाने हो अब हुने चुनावमा, यदि समयमै चुनाव भयो भने?
त्यसैले त भनिरहेछौँ नि, त्यसैले त उहाँलाई चाहिँ नि छोड्नुहोस्, तपाईँले राजीनामा दिनुहोस्। ल राजीनामा शब्द मन नपरे पनि होइन, मार्ग प्रशस्त गर्नुहोस् होइन, तपाईँ आराम गर्नुहोस्। अब तपाईँले चाहिँ नि आराम पनि त गर्नु पऱ्यो नि, स्वास्थ्यको कारणले पनि आराम गर्नु पऱ्यो होइन, गर्नुहोस्।
हामीले नयाँ पुस्तालाई छोडिदिनुहोस्। अब नयाँ पुस्ता पनि भन्दिनँ म, अझै पुरानै पुस्ता पनि नेतृत्वमा होइन अहिलेसम्म नआएको अवस्थामा छ, थुप्रै हुनुहुन्छ।
अझै पनि लाइनबद्ध भएर बसिरहेछ। यो पुरा अहिले नयाँ दल जो जो बन्ने चर्चा छन् नि, तिनीहरूले चाहिँ के भन्दा छन् भन्दाखेरि चुनावसम्म चाहिँ अब काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा त बिदा भए, अब कम्युनिस्टहरूका ओली देउवा, ओली प्रचण्ड माधवहरू छन्, यिनीहरू चाहिँ चुनावसम्ममा चाहिँ यिनीहरूकै नेतृत्वमा यी पार्टीहरू चुनावमा प्रतिस्पर्धामा गयो भने यिनीहरूलाई हराउन सजिलो हुन्छ, नत्र गएनन् भने चाहिँ त्यसभित्रका राम्रा मान्छेले चुनाव जितेर आउँछन् भनेर बहस गरिरहेको छन्।
अहिले समस्या यो पनि हो नि, होइन थाहा छ।
थाहा पाउनुभयो नि तपाईँले?
अहिले समस्या यो पनि हो नि, एक्लै अर्कालाई मिल्ने भावना भन्दा पनि नि म त कस्तो देख्छु भने नि कम्युनिस्टहरूमा पनि, अब अन्य कुरा त छोडिदिनु, कम्युनिस्टहरूमा पनि मिल्नुपर्छ, हामी एकताबद्ध हुनुपर्छ, देशलाई चाहिँ देश र जनताको हितमा होइन, समृद्धि नेपाल समृद्धि राष्ट्र निर्माणमा हामी सबै मिलेर जानुपर्छ। किन विचार त्यो ढङ्गले आएको हो नि त, त्यसैले लागेको आन्दोलनमा भनेर सोच्नुभन्दा पनि एक्लै अर्कालाई सिद्ध्याउने होइन, सिद्ध्याइसकेपछि म त्यहाँ माथि त्यहाँ आउने, त्यो पद मैले चाहिँ जिम्मा लिने होइन, अथवा मैले चाहिँ त्यो पदलाई चाहिँ अगाडि बढाउने, आफ्नो स्वार्थको लागि बाहेक मिलेर अगाडि बढ्ने देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने सोचै हरायो।
केपी ओलीकै नेतृत्वमा चुनावमा एमाले गयो भने कति सिट आउला प्रत्यक्ष र समानुपातिकमा गयो भने चाहिँ
होइन, जानु हुँदैन। होइन होइन, मैले त त्यसरी महाधिवेशन अगाडि आएको
तपाईँले जानु हुँदैन भन्नुभएको छ। यदि फेरि महाधिवेशनमा केपी ओलीले पार्टी अध्यक्ष जित्ने र चुनावमा जाने अवस्था आयो भने कति सिट आउला एमालेको?
होइन। त्यो यो अब तपाईँहरूलाई चाहिँ अब बाहिरको विश्लेषणबाट लाग्ने कुराहरू हो होइन, तर भित्र हाम्रो ठुलो शक्ति ठुलो पङ्क्ति मैले भने नि जिन्दगीभर पार्टी भनेर लाग्यो होइन, जिन्दगीभर आन्दोलन भनेर लाग्यो, केही नपाइकन उहाँले त पटक पटक चाहिँ प्रधानमन्त्री पाउनु भएको छ, हामीले मन्त्री पाएका छौँ, अनेकौँ टिकटहरू पाएको छ, केही पनि नपाइकन आन्दोलन भनेर लाग्ने साथीहरूको विशाल पङ्क्ति छ होइन।
हो, तिनीहरूले चाहिँ पाउँदैनन्।
उहाँहरूको लागि चाहिँ होइन होइन, उहाँहरूको लागि
केपी ओलीलाई मन परेका मान्छे त ती पार्टीमा न सङ्घर्ष, न एमाले बुझेका, न जबजकलाई, न जबजको व्याख्या गर्न सक्ने, न जबजको फुल फर्म जान्न पनि नजान्नेहरू चाहिँ राष्ट्रिय सभा र राजदूतदेखि लिएर संसदमा छिरेर मन्त्री खाएर मुख्य मुख्य पद पाइसके।
होइन, मैले भन्न खोजेको त्यो होइन, होइन होइन, त्यो त
तिनीहरूलाई अहिले त तिनीहरूलाई सोधौँ जबजको परिभाषा, तिनीहरूले दुई शब्द पनि पढेका छैन।
होइन, त्यो त त्यो व्यथिति त त्यो एमाले भित्र त यो व्यथिति भएर त यो हालत भयो नि त।
त्यस्तो भइसक्यो एमाले। अनि
विचारबाट प्रशिक्षित छ होइन, एउटा इमान्दार, एउटा नैतिकवान, एउटा चरित्रवान, एउटा विचार बुझेको, विधि बुझेको नेताहरू भइदिएको भए होइन, धेरैभन्दा धेरै चाहिँ केन्द्रीय कमिटीमै यसरी गोलबन्द गरेको भए त यो हालत हुने थिएन नि त। त्यसो भएको हुनाले अहिले चाहिँ नि व्यथिति भनेकै यही हो, गलत चाहिँ ट्रेन्ड यसरी बसिरहेको छ।
अनि
अनि मैले अघि चाहिँ न्यायोचित मूल्याङ्कन छैन भने नि, न्यायोचितमा काम गर्नेहरूको चाहिँ नि कुनै मूल्याङ्कन छैन होइन, उहाँहरूको कुनै जिम्मेवारी हुँदैन। जो चाहिँ नि केपी ओली केपी बा भनेर भनेपछि होइन, नजिक पुगेपछि सबै त्यस्तै।
यो सबै बाहिरी षड्यन्त्रले केपी ओलीको, यो सबै बाहिरी षड्यन्त्रले, सुन्नुभयो केपी ओलीको अभिव्यक्ति, यो सबै केपी ओली सक्ने विदेशीको खेलले।
त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ नि अब अर्कालाई दोष दिएर चाहिँ आफू चोखो बन्ने कुरा पनि ठिक लाग्दैन। कम्युनिस्ट पार्टीको मान्छेहरूले, कम्युनिस्ट नेताहरूले, कम्युनिस्ट विचारको मान्छेहरूले यसो भन्दै भन्दैन, विश्लेषण सही विश्लेषण गर्छ होइन। र दोष जति सबै अर्कालाई अनि चोखो सबै चाहिँ मैले भनेपछि त यो हालतमा किन पुग्यो त, किन पुर्यायो त भन्ने कुराहरू आउँछ। त्यसो भएको हुनाले तपाईँले अघि भन्नुभयो जस्तै चुनाव अब संसद पुनर्स्थापना कुरा पनि आन्दोलनको विषय बनाउनुपर्छ भनेर पार्टीले गरेको छ होइन।
तपाईँ चित्त बुझाएको छ?
छैन, हामीले त फरक मात्रै दर्ज गरेका छौँ नि त।
फरक मात्र राखेको छ।
संसद पुनर्स्थापना आन्दोलनको विषय बनाइदिउँ होइन।
तर हिजो मात्रै केपी ओलीले संसद पुनर्स्थापना र सडक आन्दोलनमा अब एमाले सशक्त रूपमा सडकमा आउँछ भन्नुभएको छ उहाँले।
अब ठिक छ, अब उहाँले त अब जनपरिचालनको कुरा पनि त ल्याएकै छौँ होइन।
हो, परिचय ल्याउनु भएको छ।
अब त्यसो भएको हुनाले चाहिँ संसद पुनर्स्थापना त्यो
अनि महेश बस्नेतको कमान्डरमा युथ भोलिन्टियर्स फोर्स पनि बनाइसक्नु भएको छ अब भिड्नको लागि। तपाईँहरू भिड्ने अब बुढेसकालमा
अब त्यो चाहिँ नि अब उहाँले के के गर्दै गर्नुहुन्छ, अलि उहाँ चाहिँ नि यस्तो यस्तो गतिविधिहरू गरिराख्न मन लाग्ने खालको चाहिँ नि रहेछ के होइन। अब राम्रो राम्रो कुरा भन्दा पनि नि कसरी देश बनाउने, कसरी होइन जनतालाई चाहिँ खुसी दिने होइन, जनतालाई सुखी दिने कसरी, कसरी सामाजिक न्याय स्थापित गर्ने, कसरी पार्टीलाई एकताबद्ध बनाउने, कसरी कम्युनिस्ट विचारधाराको सबैलाई चाहिँ नि होइन एउटा एकताबद्ध बनाउने, त्यो ढङ्गले सोचौँ न त।
केपी ओली।
त्यो ढङ्गले एउटा सकारात्मक भन्छु म। त्यसरी आज देशको आवश्यकता के, आज देशको स्थिति कहाँ पुगेछ, के आवश्यकता त भन्दाखेरि हो।
त्यो त आम मान्छेलाई थाहा छ, त्यो त प्रश्नै, त्यो त यो त सवाल जवाफ पनि।
त्यसो भएको हुनाले नेतृत्वमा मैले अघि भनेको नेतृत्वमा चाहिँ नि अत्यन्तै चाहिँ नि यस्तो खालको चाहिँ सोचहरू विकास भयो होइन, यस्तो खालको होइन सङ्कीर्णता, अनि त्यसपछि चाहिँ नि निषेधको राजनीति, अनि त्यसपछि एकअर्कामा मिल्न नसक्ने यस्तो स्थिति, यस्तो सोचबाट, यस्तो नेतृत्वबाट देश कहाँ पुग्ला? कम्युनिस्ट पार्टीको एमालेलाई मात्रै घाटा होइन यो स्थितिबाट, देशैलाई चाहिँ अप्ठ्यारो पारेको छ नि त, अहिले बर्बाद भएको छ नि त। त्यसो भएको हुनाले अहिले त मैले भने नि अब कम्युनिस्ट
यो यस्तो फोर्स बनाउनेहरू 24 गते, 25 गते, 26 गते कहाँ थिए?
अब होला नि कता कता बस्नु भएको होला, अब कसैलाई डर लाग्यो होला, अब कसैलाई चाहिँ नि अब किन यस्तोमा लाग्नु भने पनि होला।
तपाईँ घर जल्यो?
मेरो घर त जलेन, किन भन्दाखेरि थाहा छ त्यो बेला त म स्ट्यान्ड एकदम घरभित्रै होइन, र त्यहाँ
कतिको जल्यो थाहा पाउनुभयो नि? अष्टलक्ष्मी शाक्यको घर किन जलेन र अर्को किन जलेन?
अब होइन मैले टोलको
यसमा नि मान्छेले प्रतिशोध बनाएका छन्, गम्भीर ढङ्गले विश्लेषण गर्नुपर्छ।
होइन, मैले त टोलवासीहरूलाई एकदमै हामीले धन्यवाद दिएका छौँ।
टोलवासीको आफ्नो ठाउँमा छ होइन, जुलुसै गएको भएदेखि एक घन्टा लगाएर जुलुस पुगेका छन् ठाउँ ठाउँमा मान्छेहरू।
होइन होइन होइन, त्यो त ठिकै हो, तर टोलवासीहरू पनि एकताबद्ध है, एकताबद्ध भएको हुनाले तपाईँहरू सुरक्षित हुनुहोस्, तपाईँहरू हामी छौँ, तपाईँहरू नआत्तिनुहोस्, कहीँ नजानु पर्दैन भनेर भन्नुभयो। म त धन्यवाद दिन चाहन्छु।
होइन, 10,000 20,000 30,000 जुलुस निक्लेको थियो, 5,000 पुग्यो पनि कसो के लाग्थ्यो?
हो नि, त्यो त लाग्दैन थियो, त्यही चाहिँ नजिकै चाहिँ अरू घर त जल्यो नि त होइन, त्यस्तो भएको छ, त्यो के होइन
अनि जल्या छन् नि। हो, म यति सम्झाएँ तपाईँलाई, अष्टलक्ष्मी शाक्यको घर चलेन, झन्डै 2 दर्जन एमाले नेताहरू घर चलेको छ।
होइन, थाहा छ।
यो पनि विश्लेषणको विषय हो। अब माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड मिले, सुन्नुभयो, कस्तो लाग्यो
सुने होइन, अब समाचार आइराखेकै छ, तपाईँहरू मार्फत समाचार आइराखेकै छ।
तपाईँलाई? कस्तो लाग्यो?
अब म पहिल्यैदेखि कस्तो मान्छे भन्दाखेरि कम्युनिस्टहरू छरपस्त भयो होइन, कम्युनिस्ट विचार पुगेको छ, कम्युनिस्टहरूको हृदय फराकिलो हुनुपर्छ, मिल्नुपर्छ भन्ने त्यो सोचबाट म अगाडि बढेको मान्छे, त्यो विचारबाट निर्देशित मान्छे होइन। तर कम्युनिस्टहरू चाहिँ एकदमै चाहिँ स्वार्थी हुँदो रहेछ, छिन्न भिन्न हुने, खालि आफ्नो लागि मात्रै सोच्ने, जनताको हितमा नसोच्ने होइन, ल खालि सुविधाको राजनीति मात्रै चाहिँ खोज्ने, यस्तो खालको भयो भन्ने कुराहरू मलाई चिन्ता लागिरहेको थियो होइन। मैले बारम्बार भनेको छु, किन मिल्न सकेन कम्युनिस्टहरू, एउटै लक्ष्य एउटै,
मिलेकै हो नि त, नेकपा बनेकै हो, मिलेकै हो, त्यसपछि के भयो?
त्यसो भएको हुनाले होइन होइन, त्यो त बनेर के गर्नु, क्षणिक बनेर भएन नि त, 2-4 महिना बनेर भएन नि त, 2-4 महिना मिलेर भएन नि त। त्यसले त एउटा आन्दोलनको रूप लिन सक्नुपर्छ, त्यसले एउटा चाहिँ जनतालाई एउटा चाहिँ उत्साह जगाइदिनुपर्छ, त्यसले एउटा चाहिँ
यो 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 माधव र प्रचण्डको यो एकता टिक्छ तपाईँलाई के लाग्छ?
अब टिक्द टिक्दैन चाहिँ उहाँ टिकाउँछु भनेर चाहिँ गर्नुभएको होला, तर चाहिँ उहाँको अब प्रचण्डको ठाउँमा पनि अब लगायत चाहिँ केही चाहिँ साथीहरू होइन अलगै बस्नु भएको छ, जनार्दन लगायत।
जनार्दन शर्मा, राम कार्की लगायतका साथीहरू यता झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमार झाँक्रीहरू एकातिर बसेका छन्।
यता चाहिँ फेरि चाहिँ माधव हो भनेपछि आफ्नै घरभित्र चाहिँ नि होइन अभिभावक भन्छु म होइन, एउटा नेता भनेको त अभिभावक पनि भनिन्, सबैलाई मिलाउन नसक्ने, सबैलाई लिएर जान नसक्ने, सबैलाई चाहिँ नि होइन अब एउटा बुझाउन नसक्ने, अनि कस्तो नेता त? अनि यति यति टुक्रा टुक्रा मिलेर चाहिँ के कम्युनिस्ट आन्दोलन चाहिँ एकदमै चाहिँ अब गनगनाएर अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्दैन है। त्यसो भएको हुनाले चाहिँ यो अत्यन्तै चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ यो एकदमै चाहिँ सङ्कीर्णता र निषेधको राजनीतिले गर्दाखेरि एकताको भावना कमजोर भएकोले गर्दाखेरि आज यस्तो भयो कि
एक थरी मान्छेले के भनिरहेको छन् भनेदेखि तपाईँले 11 महाधिवेशनमा केपी ओलीलाई हराउने होइन कि त्यसभन्दा अगाडि नै केपी ओलीलाई हत्कडी लाग्छ, त्यसपछि निलम्बनमा पर्छन्, त्यसपछि केपी ओलीको बहिर्गमन हुन्छ, त्यसपछि मात्रै अर्को राजनीतिक किताब प्रारम्भ हुन्छ भनिरहेको छन् एक थरी मान्छेले।
होइन। अब त्यो के के हुन्छ त्यो त म त थाहा छैन होइन।
त्यो सम्भावना छ? अहिले छानबिन भइरहेछ नि केपी ओलीको विषयमा।
अनि त्यही त छानबिन त भइरहेको होला, अब के के हुन्छ त्यो त अब त्यहीँबाट आउला होइन, ठाउँबाटै, अब थाहा छैन मलाई त्यो। तर के भन्दाखेरि हामीले प्रष्टै छ, हामी महाधिवेशनबाट केपी कमरेडलाई आरामका साथ बिदा लिने स्थिति बनाउँछौँ, प्रष्ट कुरा।
तपाईँको महाधिवेशनै हुँदैन, त्यसभन्दा अगाडि नै केपी ओलीलाई हत्कडी लाग्छ भनिरहेछन्।
अब देशमा होइन, त्यो त हामीले भन्ने कुरा होइन होइन, त्यो हाम्रो स्थिति पनि होइन नि त, त्यो त अब के के गर्नुभयो, कहाँ कहाँ छन् जिम्मा हो हामीलाई होइन।
त्यो राज्यको जिम्मा हो।
तर मैले भने नि केपी ओली आदरणीय नेता बनिराख्नुहोस् के, पछिसम्म पनि, जीवनको अन्तिम घडीसम्म पनि छि केपी ओली भन्ने स्थिति नआओस् कसैको पनि होइन। गर्न त राम्रो कुराहरू तब नै सम्झिन्छ। मैले अस्ति त्यो पनि भने, तपाईँले नराम्रो सबै नराम्रो गर्यो त्यो पनि भन्दिनँ, केही राम्रो कुराहरू पनि गरेको छ होइन। अब तर के त भन्दाखेरि के हुन्छ त भन्दाखेरि खराब कुराले चाहिँ राम्रो कुरालाई ढाकछोप गरिदिन्छ, सिद्धिन्छ
ए भनेपछि तपाईँले फुर्काएर दनक दिनुभएछ, केपी ओलीलाई फुर्काएर दनक दिनुभएछ तपाईँले।
होइन। अब त्यो होइन, फुर्काएर पनि भन्नु हुँदैन, त्यो त वास्तविक कुरा हो नि त होइन।
भनेपछि अब फेरि त्यसपछि माधव प्रचण्ड र तपाईँहरू मिल्ने सम्भावना छ?
त्यसो भएको हुनाले मैले भने नि अबको त्यो अहिले भन्नै सकिन्न, किन मिलेकै हो नि त, एकचोटि मिल्या होइन र भने अब एकचोटि मिल्यो अनि फेरि चाहिँ नि अब दुईजनाको के के कुरा मिलेन, त्यही भन्छु म त, सिँगै पार्टीको कुरा होइन होइन हो।
होइन, फेरि मिल्ने सम्भावना छ। त्यो त प्रचण्ड र ओलीको युगले फुट्या हो।
त्यसो भएको हुनाले फेरि फुट्यो। अब यो फुट्न चाहिँ नि जान्ने, मिल्न नजान्ने कम्युनिस्ट आन्दोलन चरित्र के यो।
त्यही त हो नि कम्युनिस्टहरूको रोग भनेकै त्यही हो। स्वार्थको लागि पदको लागि फुट्ने, त्यसो मिल्न नजान्ने।
त्यसो भएको हुनाले अहिले चाहिँ
काङ्ग्रेसमा त्यत्रो झगडा भएको छ, फुट्ने कुरै छैन।
मैले त भन्छु अहिले चाहिँ नि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउँदै सुदृढ गर्दै होइन, यो जुन चाहिँ नि अब संविधान भनौँ न, संविधानमा केही केही अब त्रुटि होला, मिलाउनु पर्ने होला, तर यसलाई रक्षा गर्दै, यो त बलिदानबाट प्राप्त गरेको हो नि त हामीले, यसलाई रक्षा गर्दै अनि अगाडि बढ्ने त्यो खालको एउटा नेतृत्व, फराकिलो नेतृत्व चाहियो, अत्यन्तै जनमुखी नेतृत्व चाहियो।
पार्टी नेतृत्व लगायतका के पात्रले यत्रो इरिटेट गर्दाखेरि पनि त्यो अभिव्यक्ति त्यो जुन खालको आउँछ नि त्यसको प्रतिबन्ध कुराहरू तपाईँ गर्न सक्नुहुन्न है। तपाईँहरू
कस्तो
पार्टी नेतृत्व र पार्टी नेतृत्व पार्टी अध्यक्ष केपी ओली गएर उनका नजिकका पात्रले त्यस्तो अभिव्यक्ति दिएर एमाले पार्टी नै कुन किताबमा पुग्न लागिसक्यो, कुन भित्तामा पुग्न लागिसक्यो, तर अभिव्यक्ति त यस्तो आइरहेछ कि
अनि अब त्यस्तो त्यो आफ होइन, अभिव्यक्ति त्यस्तो आए पनि त्यस्तोसँग पछि किन लाग्नु र? किन त्यस्तो शब्दहरूमा होइन होइन त्यो त्यो
अनि त्यसको धक्का त अश्वलक्ष्मी शाक्यको कम्युनिस्ट इतिहासमा र त्यो कम्युनिस्ट जीवनी र त्यो इतिहासमा त्यो योगदानमा पनि लाग्छ नि।
होइन, त्यो त चाहिँ नि अब आन्दोलनमै त्यसले त केही असर त गर्ला नि होइन, तर त्यस्तो चाहिँ शब्दहरूको पछि लाग्नु हुँदैन, हाम्रो नैतिकताले दिँदैन।
तपाईँ नलाग्नु। नयाँ पार्टी खोल्दैछन् कुलमान घिसिङ, बालेन शाह, अनि त्यसपछि हर्क साम्पाङले श्रम पार्टी खोलिसके, श्रम संस्कृति पार्टी, अनि त्यसपछि रवि लामिछानेहरू सहित मिलेर ठुलो शक्ति मिल्दैछन्। यो पनि तपाईँले हिसाब किताब गर्नुभएको छ होला नि।
सुने खोल्दैछ भन्ने कुरा सुने होइन। अब पार्टी खोल्ने अधिकार त यो अहिलेको लोकतन्त्रले त दिइहाल्छ होइन, लोकतान्त्रिक गणतन्त्र भनेकै चाहिँ नि अब सबैको आफ्नो आफ्नो अधिकार छ होइन, गर्छ।
अब अस्तित्व जोगिएकै दलीय प्रतिस्पर्धा पनि हो। अब तपाईँहरू सक्नुहुन्छ?
तर के त भन्दाखेरि मलाई लागेको नि नेपाल, मैले त भन्ने पनि गरेको छु, नेपाल चाहिँ यत्रो छ देश होइन, देश यत्रो छ, जनसङ्ख्या यति छन्, अनि पार्टी चाहिँ यति धेरै, कति पार्टी भइसक्यो होइन, 100 नागिसक्यो पार्टी होइन। अब यति धेरै पार्टी नेपालको सन्दर्भमा यति धेरै पार्टीले गरेर खान्छ के होइन? अनि होइन, हो त्यही भनेको हो।
सबले राजनीति गर्ने भए, सबले व्यवसाय यही गर्ने भए, राजनीतिक व्यवसाय गर्ने भए फलिफाप हुँदो रहेछ।
त्यसो भएको हुनाले राजनीति चाहिँ नि, राजनीति अराजकता नबनोस्, राजनीति चाहिँ नि यो खालको बेजिम्मेवारी खालको नहोस् होइन। राजनीतिले चाहिँ नि राजनीतिमा लाग्ने भनेकै चाहिँ नि मुलुकको कायापलट गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने हो नि त
फेरि यी सबै जो जो मिल्दैछन् नि ती सबै केपी ओलीको विरुद्ध मिल्न खोज्दैछन्।
होइन। त्यो त अब के के गर्नुपर्ने गर्नुहोस् न, लाग्नुहोस् न, मैले त त्यो त
बालेनको आक्रोश केपी ओलीलाई, रवि लामिछानेको आक्रोश केपी ओलीलाई, अब कुलमानलाई हटाएकै केपी ओली भनेको छन्, कुलमानको पनि त्यही हो।
थाहा छ
जति आक्रोशी छन् केपी ओली विरुद्धै छन्, उनीहरू एकीकृत हुँदैछन्।
होइन। अब त्यो होइन, त्यो त अब उहाँलाई के भन्नु त मैले, अब त्यो भन्ने स्थिति छैन। उहाँले चाहिँ जसै लाग्नु पर्छ लाग्नुहोस् होइन, लाग्नु चाहिँ पर्छ नै, तर देशलाई घाटा गर्न पाइँदैन, लोकतन्त्रलाई घाटा गर्न पाइँदैन, गणतन्त्रलाई घाटा गर्न पाइँदैन होइन। अनि व्यक्ति विशेषमा अहिले कस्तो हाम्रो संस्कृति भयो भने नि, लोकतान्त्रिक संस्कृति छारस्त तथा नाम छारस्त होइन, एकले अर्कोलाई सिद्ध्याउने गरी त्यसपछि मिल्नु पर्यो भने फेरि सबै कुरा झ्याप्पै चाहिँ बिर्सिएर झ्याप्पै मिल्ने, यो खालको गलत संस्कृति, यो खालको चाहिँ अत्यन्तै चाहिँ म त ठिक लाग्दैन कि यस्तो कुरा। यसरी चाहिँ विकास भइराखेको छ।
पक्कै पनि।
यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ? जहिले पनि मैले भने यो नेपाललाई, यति सानो नेपाललाई, मुलुकलाई समृद्धि विकासमा लाने कुरा भन्दा पनि खालि राजनीतिबाट जहिले पनि चाहिँ नि होइन मनमुटाव सिर्जना गर्ने, विवाद सिर्जना गर्ने, झगडा सिर्जना गर्ने, एक्लै अर्काको निषेध सिर्जना गर्ने, अनि कसरी देश विकास हुन्छ, कसरी
तपाईँ
समृद्धि राष्ट्रको अगाडि अहिले त भन्नु न लाजमा लाग्नुपर्छ हामीलाई भन्छु म।
हाम्रो पालामा त यो मुलुक तपाईँ हाम्रो पालामा त यो मुलुक बन्दैन। हुन त निराशा बाँड्या भन्छन्, तर अवस्था त्यस्तै छ। अब रामकुमारी झाँक्रीहरू अहिले मैले शर्तसहित एमालेमा आउने कुरा उठाएको थिएँ।
रामकुमारी आउँछु भनिरहेछन्, अरू पनि आउँछु भनिरहेछन्, किसान श्रेष्ठहरू आउँछु भनिरहेछन्, शर्त राखेर मात्रै आउने भनिरहेछन्। आउनु दिने कि नदिने?
होइन, अस्ति त अब सचिवालयको बैठकबाट पनि ल ठिक छ, अब घर फर्क भन्ने कुराहरू बिना भित्र चाहिँ नि कुनै चाहिँ नि त्यो टुस नराखिकन भन्छु कि होइन
होइन, शङ्कर पोखरेल त शर्तमा हस्ताक्षर गरेर मात्रै आउन दिने भनेका छन्। त्यो त महासचिवले त आधिकारिक हो नि त।
होइन होइन, त्यो अब शङ्कर कमरको होला, तर चाहिँ हामीले अस्ति सचिवालयमा अध्यक्षले त्यो जारी गर्नुभयो होइन, अनि हामीले विमति जनाएनौँ, किन भन्दाखेरि तपाईँले घर फर्क भन्ने कुरा त राम्रै हो नि त होइन। अब किन त नि मिलाउन खोजेको एउटा नेगेटिभ रूपबाट मात्रै नहेरौँ त्यसलाई भन्ने कुराहरू।
विद्यादेवी भन्दा चाहिँ घर फर्किन्छु भन्दाखेरि सदस्यता खारेज गरिदिने अनि अरूलाई चाहिँ फेरि फर्क भन्ने।
अनि हो त्यही मैले भन्दै गरेको, मैले त्यही भन्दै गरेको। अब विद्या कंवरसँग त उहाँ त अब सबै कुरा उहाँले एकअर्कालाई थाहा छ नि त, सबै कुराहरू हिजोको अवस्थामा होइन, थाहा छ।
त्यसमा अब धेरै व्याख्या गर्नु पर्दैन।
अब उहाँलाई चाहिँ नि छेक्या छेकै गरिदिने होइन। फेरि चाहिँ नि मैले सुनेको थिएँ उहाँले नि चाहिँ हुन्छ भइहाल्छ नि भनेर भन्नुभयो अरे है,
भने पनि छ, अहिले भनेकै छ नि, अभिव्यक्ति नै छ नि सामाजिक सञ्जालमा।
भन्नुभयो अरे। अनि अहिले आएर चाहिँ नि अब उहाँ म अध्यक्ष बन्छु भनेर विद्या कंवरले पनि त्यसरी आउनु भएपछि चाहिँ नि अब चाहिँ नि मलाई अप्ठ्यारो भयो भनेर चाहिँ नि अब त्यो छेक्या हुनसक्छ होइन। अब त्यसो भएको हुनाले चाहिँ नि अहिले आउन चाहनु भएका साथीहरूले बिना शर्त आउनुपर्छ।
कुरै त्यही हो त, कुरै त्यही हो। बिना शर्त झलनाथ खनाल सहितलाई, घनश्याम भूषाल सहितलाई
किन विचार हो अब एकता होइन नै, यस्तो यस्तो एकता जस्तो कि चाहिँ नि मैले सुनिरहेको छु अब विचारमा के के कुराहरू आएको छ होइन, अरू पनि के के होला कुराहरू होइन, अब त्यो कुराहरू त बसेर छलफल गरौँला नि त
झलनाथले जबज छोड्नुपर्छ भनेको छ, त्यो सम्भव छ त?
होइन। त्यो कुरा पनि अहिले त्यो होइन होइन छोड्नुपर्छ भन्ने बित्तिकै होइन, छोड्नुपर्छ भन्ने बित्तिकै छोड्ने कुरा आउँछ त
जस्तो माधव नेपालले छोडे, तपाईँको विचारमा छोड्नुपर्छ कि पर्दैन?
होइन होइन, अहिले त्यसरी कुरा गर्नु हुँदैन।
जब छोड्न सक्दैन एमाले।
त्यसो भए चाहिँ छलफल गर्नु पर्यो, बस्नु पर्यो। एमाले चाहिँ हामी कसरी जबजलाई किन पारित गरेको, जबजको अवधारणा कसरी आयो
एमाले ठिकैको त्यही मदन भण्डारीको जबजले अहिलेसम्म, अनि
होइन, त्यसमा पनि अलिकति परिमार्जनको कुराहरू मलाई लाग्छ होइन, समय अनुकूल परिमार्जनको कुरा।
समय अनुकूल
तर हिजोको दिनमा मार्क्सवाद लेनिनवादलाई सृजनात्मक प्रयोग गरेर लानुपर्छ नेपालको सन्दर्भमा भनेर बनेको कुरा हो नि त। जेन कौनलाई पनि त थाहा छ नि। त्यसो भएको हुनाले बसेर छलफल गरौँला। तर मैले भने नि अब म अब स्वार्थ लिएर म त एकदम के भन्छु भन्दाखेरि कोही पनि मिलिरहँदाखेरि स्वार्थको राजनीति गरेर नमिल्नुहोस्, पदको राजनीति गरेर नमिल्नुहोस् होइन।
आउँछन् झलनाथ खनाल, घनश्याम भूषालहरू।
यसले चाहिँ नि बर्बाद पारिसक्यो मुलुक, कमजोर बनाइसक्यो। त्यसो भएको हुनाले जनताहरू यहाँ सुन्नु, जनताहरू चाहिँ नि विक्षिप्त छ होइन, विक्षिप्त अहिले कति कति पीडा छ, कति अप्ठ्यारो छ जनताहरूको होइन, कति मर्माहत छ।
रोगै यही हो, क्यान्सरै यही हो। त्यो त अब त्यो त कुरै नगरौँ, मान्छे आक्रोशित छन्।
अब त्यसो भएको हुनाले
म ठ्याक्कै अन्तिममा छु, सुशीला कार्की नेतृत्वको सरकारलाई के भन्नुहुन्छ
अब उहाँले मूल काम चाहिँ नि गर्नुपर्छ भन्छु म होइन। मूल उहाँको जिम्मेवारी अब सुशीला कार्की लगायतको चाहिँ नि अब सरकारको काम भनेकै चाहिँ नि दुईवटा महत्त्वपूर्ण काम भन्छु म।
भन्नुहोस् त।
जेनजी आन्दोलनपछि अथवा युवा पुस्ताको आन्दोलनपछि एउटा चाहिँ नि भ्रष्टाचारको कुराहरू, सुशासन कायम गर्नुपर्ने कुराहरू, त्यसमा पहिलो प्राथमिकता राख्नै पर्छ जे जस्तो होइन।
आज तपाईँले हो एमालेको नेतृमध्ये स्पष्ट बोलेको आज तपाईँले हो। सबै निर्वाचन यो कुर्सीमा निर्वाचन मात्रै भनेका छन्, भ्रष्टाचारको छानबिनको कुरै उठाउन चाहँदैनन्।
होइन, त्यो पहिलो किन भन्दा जेन युवा पुस्ताको मागै त्यही हो नि त, सुशासन कायम गरौँ।
तपाईँले पहिलो शर्त राख्नुभयो।
एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाइरहँदाखेरि सुशासनयुक्त नेपाल बनाउँ त भन्ने हो नि त होइन।
पछि पहिलो भ्रष्टाचारको छानबिन अनि सँगै चुनाव पाइँदैन।
दोस्रो भनेको चुनाव, चुनाव चाहिँ नि बहाना बनाउन पाइँदैन, किन भन्दाखेरि अब यो समस्या आयो त्यो समस्या आयो यस्तो भयो भनेर भन्न पाइँदैन। चुनावको लागि बनेको सरकार हो, तिथिमिति तोकिसक्यो, अत्यन्तै चाहिँ नि एउटा पारदर्शी ढङ्गले होइन, भयरहित वातावरणमा भाग लिन पाउने गरी सबैले सुशासन त्यसरी चाहिँ निर्वाचन गराउनै पर्छ।
पछि भ्रष्टाचारको छानबिन र निर्वाचन सुशासन।
योबाट पन्छिन पाउँदैन। अनि अन्य अन्य कामहरूलाई नि बढालिनु हुँदैन भने
ठ्याक्कै एउटा व्यक्तिगत प्रश्न गर्छु, तपाईँलाई राष्ट्रपति बन्ने इच्छा छ यस पछाडि?
अब मैले त के भनिसकेँ भने नि, मलाई केही चाहिँदैन सबै युवाको लागि भनेर छोडिसकेको छु त। मैले चाहिँ नि टिकट पनि छोडिसकेको छु, मलाई मन्त्री चाहिँदैन, मलाई टिकट चाहिँदैन, मलाई केही पनि चाहिँदैन भनेर सबै छोडेर
हो, यही प्रश्न मैले सोधेको। महाधिवेशन पछाडि अष्टलक्ष्मी शाक्यले पार्टीको पदाधिकारीबाट पनि बिदा लिनुपर्छ, त्यसो भए संरक्षकको रूपमा बस्नुपर्छ भने मलाई।
त्यो पनि ठिक होला, त्यो पनि आउला, के के त्यसैले छलफलको विषय, यो सबै छलफलको विषय मैले त भनिरहेको छु नि त। मलाई भन्नुभएको
तपाईँ लाटो पद केही पनि चाहिँदैन भनिसक्नु भएको छ, चुनाव पनि लड्दिनँ भन्नुभएको छ।
युवा, मैले भने नि युवाहरूले भनेको कुरा म त
अब होइन, अब सबै युवा दिनुपर्छ, त्यसकारण अब अष्टलक्ष्मी शाक्यले एमालेको संरक्षक बसेर पदीय जिम्मेवारी पनि छोड्नुपर्छ भनिरहेको छ। छोड्न तपाईँ तयार?
त्यसमा त मेरो चाहिँ नि कुनै विमति छैन
छोड्न तयार?
बाबा। त्यो बेला नै सबै छोडिसकेको मात्रै पार्टीको एउटा उपाध्यक्ष भएर बसेको, त्यो पनि एउटा प्रोसेसमा जान्छ नि त।
यो प्रोसेसबाट यो पनि छोड्न तयार परिआयो भने।
कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, जनताको सुखी र खुसी, नेपालको समृद्धि होइन। अब मेरो मूल चाहिँ भावना पनि यही हो। त्यसको लागि चाहिँ नि म सबै के पनि चाहिँदैन मलाई, म छोड्न तयार छु।
ठ्याक्क,
तर राष्ट्र बन्नु पर्यो, समृद्धि हुनु पर्यो, सुशासन हुनु पर्यो होइन।
त्यो त सबैको शर्तै त्यही हो।
र यो खालको चाहिँ बेठिटी, अराजकता होइन, अनुशासनहीन, बेजिम्मेवारी, यो खालको यो सबै कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ।
त फेरि पनि तपाईँ फेरि कम्युनिस्ट पार्टीको सदस्यता नै छोड्नु भन्न खोजेको होइन मैले, फेरि त्यो फेरि मैले त्यो आशयले सोधेको होइन, तर तपाईँलाई केपीलाई छोड, उसलाई छोड, त्यसलाई छोड भने अष्टलक्ष्मी शाक्यले अब उपाध्यक्ष अब अध्यक्ष पनि सोच्नु भएन, युवा पुस्तालाई दिनु पर्यो भन्नु त्यो सोधिदिनु भएको थियो मलाई, त्यस कारण मैले सोधेँ।
त्यसको लागि होइन, त्यो त छोडिन नि त, त्यो होइन, त्यो त भनि नै सकेको छु नि मैले।
तपाईँ छोड
मलाई चाहिँ युवा पुस्ताले नै भन्नुभएको छ दिदी होइन, कम्प्लिट तपाईँ चाहिँ नि अब म त 73 वर्ष पुगेँ, 70मै चाहिँ नि त्यो बन्देज गरेको भए 70 म त कहाँ हो, कोही पनि उठ्दैन पाउँदैन थियो नि। 70 चाहिँ नागेको भए त कोही पनि उठ्न पाउँदैन थियो, खुलेको हुनाले नै हो कुरा चलेको।
छोड्न तपाईँ छोड्न तयार?
तयार छु म त, मलाई सबै छैन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद।
आज हामी विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र एमाले भित्र देखिएको उकुस मुकुस र के हुन्छ एमाले, केपी ओली र त्यसप्रतिको अहिलेको केपी ओलीलाई देखाएर देखेको नेपाली समाज र त्यो सँगै वामपन्थी आन्दोलन, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।